No.
No, त्यसो होइन।
If you're going to go to somebody to learn about the Holy Spirit,
यदि हामीले पवित्र आत्माको बारेमा केही सिक्नु छ भने,
are you going to go to somebody who denies that the Holy Spirit has a ministry today?
पवित्र आत्माको सेवकाईलाई नै नमान्ने, कहाँ त्यस्तो हुन्छ, यो कुरा मान्दिनँ भन्ने मान्छेहरूसँग गएर सोध्ने हो र? होइन।
Or are you going to go to somebody that says, well, I tried that speaking in tongues stuff and it didn't work for me?
कि मान्छेहरू कहाँ गएर मैले अन्य भाषामा प्रार्थना गर्न त सोचेँ, कोसिस गरेँ तर भएन, त्यस्तो मान्छेसँग गएर पनि भएन।
No, you want to learn about the Holy Spirit. You are going to go to somebody who understands how to work with the Holy Spirit successfully.
पवित्र आत्माले सफलतापूर्वक काम गर्नुभएको व्यक्तिहरूसँग गएर सम्बन्ध बनाएर हामीले पवित्र आत्माको सेवकाईको बारेमा सिक्न सक्नेछौँ। आमेन।
So what I teach you comes from experience and learning.
मैले जे तपाईँहरूलाई सिकाउँदैछु मेरो जीवनको भोगाई, मेरो अनुभवबाट सिकाइरहेको कुरा हो।
See, I do not bother with doctrine that doesn't matter.
मलाई कसैको दर्शनशास्त्र अथवा धर्मशास्त्रसँग केही सम्बन्ध छैन, त्यो कुरा म वाद विवाद गर्न चाहन्न।
So when we talk about the last days,
जब हामी कुरा गर्छौँ त्यो अन्तको दिनहरूमा, अन्तको दिनहरूमा भनेर कुरा गर्छौँ,
see, things are going to happen in the last days because God has already said that they're going to happen.
अनि अन्तको दिनहरूमा यी चिन्हहरू हुनेछन्, परमेश्वरले अगाडि नै ती कुराहरू सेट गरिसक्नु भएको छ, त्यसैले हुन्छन्, ती हुनेछन्।
So, for instance, we talk about the rapture of the church.
अहिले हामी कुरा गर्छौँ जुन चाहिँ उठाइ लगिने ऱ्याप्चर अथवा येशू ख्रीष्टको फेरि दोस्रो आगमन कुरा।
Some people say the rapture will happen before the tribulation.
कसैले चाहिँ भन्छन् त्यो सतावटको समय आउनुभन्दा पहिला ऱ्याप्चर हुनेछ,
Some say the rapture will happen in the middle of the tribulation.
होइन 3.5 वर्षको सतावटको प्रकाश पुस्तकले जस्तै पछि आउनेछ भनेर कसैले भन्छन् 3.5 वर्षपछि।
Some say it will happen after the tribulation.
होइन त्यो सतावट 7 वर्ष सकेपछि चाहिँ अनि बल्ल उठाइ लगिनेछ येशू ख्रीष्टको,
Some people say it will not happen at all. होइन त्यस्तो येशू ख्रीष्ट आएर उठाइ लग्ने त्यो कुरै हुँदैन भनेर कसैले त्यसो पनि भन्छन्।
अनि
And everybody has scripture to back up what they believe.
त्यो कुरा भन्नलाई उनीहरूले प्रमाणसहित सबैले बाइबल पल्टाएर प्रकाश पुस्तकतिर पढेर देखाउँछन् पनि, हेराउँछन् पनि।
But it's going to happen the way God says it and when He's going to do it.
मैले जानेको कुरा चाहिँ परमेश्वरले जुन बेला चाहनुहुन्छ, जसरी चाहनुहुन्छ त्यसरी त्यो हुन्छ।
So if I'm wrong, I really don't care,
अब म गलत भयो भने परमेश्वर सच्चा हुनुहुन्छ भन्ने मलाई थाहा छ, त्यही भएर म वास्ता राख्दिनँ यो कुराहरूलाई।
because God's going to do it the way God's going to do it.
परमेश्वरले जसरी गर्न चाहनुहुन्छ त्यो चाहिँ साँचो तरिकाले उहाँले त्यसरी गर्नुहुन्छ।
And what I believe about it is not going to change how He's going to do it.
अब मैले विश्वास गरेँ, फरक विश्वास गरेँ भन्दा परमेश्वरले मेरो लागि भनेर त्यो परिवर्तन गरिदिनुहुन्छ र?
So why spend my time teaching about that?
अनि त्यसो भए म मेरो समय किन त्यो कुराहरू, मेरो तर्कहरू, वितर्कहरू तपाईँहरूलाई सिकाएर खर्च गरौँ मेरो समय?
What I teach is what is going to help us now.
म त्यही कुरा सिकाउँछु जुन कुराले अहिले चाहिएको अवस्थामा हामीलाई आवश्यक परेको कुरा परिपूर्ति गर्छ, त्यही सिकाउँछु।
I'm going to teach what works.
जे कुराले काम गर्छ, काम बन्छ, त्यो कुरा म तपाईँहरूलाई सिकाउने छु।
I'm not going to teach something that people will have to argue about.
मान्छेले दुईजना बसेर होइन होला तेरो ठिक मेरो ठिक भन्ने त्यस्तो कुरा म कहिल्यै द्वन्द्व राख्दिनँ, सिकाउँदिनँ।
I'm teaching it because I put it to work and it works.
त्यही कुरा सिकाउँछु जे मैले अनुभव गरेँ, जे मैले प्राप्त गरेँ, त्यही कुरा तपाईँहरूलाई हो।
The Bible says, test all things,
बाइबलले भन्दछ सबै कुराहरूलाई प्रयोग गरेर हेर,
prove it out,
प्रमाणित सहित प्रयोग गर,
hold on to what works.
त्यसमा स्थिर भएर बस, जसले काम गर्छ।
And that's what I've done over the past 20 plus years,
20औं वर्षदेखि मैले मेरो जीवनमा त्यही प्रयोग गरिरहेको छु।
is I have put my understanding to work.
मैले मेरो बुझाइलाई काममा लगाएको छु,
I have proven it out,
मैले त्यसलाई प्रमाण स्वरूप रिजल्ट उत्तर पाएको छु,
and I've held on to what works.
अनि जे काम गर्छ त्यसमा म स्थिर भएर बसेको छु।
So that's what I teach.
म त्यही कुरा तपाईँहरूलाई पनि सिकाउँछु।
I teach what works.
जे कुराले काम गर्छ त्यही कुरा म तपाईँहरूलाई सिकाउँछु।
Now, when we talk about the Holy Spirit,
जब हामी पवित्र आत्माको बारेमा कुरा गर्छौँ,
I got to get back over there.
When you received Jesus,
जब हामीले येशू ख्रीष्टलाई मुक्तिदाता भनेर पाउँछौँ, घोषणा गर्दछौँ,
when you received salvation,
जब हामीले उहाँको मुक्ति अनुभव गर्छौँ, पाउँछौँ, मुक्ति प्राप्त गर्छौँ,
the Holy Spirit came to live in you.
तपाईँ र म भित्र पवित्र आत्मा बास गर्न आउनुहुनेछ।
He lives in you.
हामीभित्र उहाँ बास गर्नुहुनेछ।
In fact, it is so real that Paul said that we are united with him.
यसै गरी प्रेरित पावलले भन्छन्, हामी पवित्र आत्मामा एक हुन्छौँ, एकतामा बाँधिन्छौँ।
2 Corinthians 5:17 through 18.
दोस्रो कोरिन्थी 5:17 र 18 पदमा,
If anyone is in Christ, he is a new creation.
यदि कोही येशू ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो,
Old things passed away.
सबै पुराना कुराहरू बितिगएका छन्,
The new has come.
नयाँ भइसकेको छ, नयाँ कुरा आएको छ।
And all this is from God.
अनि यो सबै परमेश्वरबाट हुन आएको हो।
1 Corinthians 6:19.
अनि दोस्रो कोरिन्थी 6:19 यसरी बताउँदछ,
Do you not know that your body is the temple of the Holy Spirit?
के तिमीहरूलाई थाहा छैन तिमीहरूको आफ्नै शरीर पवित्र आत्माको मन्दिर हो?
He is in you.
उहाँ हामीभित्र बास गर्नुहुन्छ।
Romans 8:11.
अनि रोमी 8:11 पदले भन्दछ,
And if the Spirit of him who raised Christ from the dead is living in you,
त्यही आत्मा जसले येशू ख्रीष्टलाई मृतकबाट पुनरुत्थान गराउनुभयो, बचाउनुभयो,
he who raised Christ from the dead will also give life to your mortal bodies.
जसले येशू ख्रीष्टलाई पुनरुत्थान गर्नुभयो, त्यही आत्माले हाम्रो मृत शरीरलाई पनि फेरि पुनर्जीवित पार्नेछ।
The Holy Spirit is in you.
पवित्र आत्मा हामीभित्रै हुनुहुन्छ।
Now, this brings some important things.
यसले केही महत्त्वपूर्ण कुरा ल्याउँछ। अब यहाँ
We see that there is a difference between the people in the Old Testament and the New Testament.
हामीले पुरानो करारमा भएका मानिसहरू र नयाँ करारमा भएका मानिसहरूको बिचमा केही भिन्नता पाउँछौँ।
The Holy Spirit could not live in someone until after Jesus died on the cross.
जबसम्म येशू ख्रीष्टले कलवरी क्रुसमा गएर आफ्नो मृत्युवरण गर्नु भएन, तबसम्म पवित्र आत्मा कसैको भित्र आउन सकेन।
Before the cross,
येशू ख्रीष्ट कलवरी क्रुसमा जानुभन्दा अगाडि
the Holy Spirit could not live in anyone.
कसै भित्र पनि पवित्र आत्मा बास गर्न सक्नु भएन।
The Holy Spirit would come upon certain people.
विशेष प्रकारका मानिसहरूद्वारा पवित्र आत्मा बोल्नुहुन्थ्यो,
The Holy Spirit would come upon kings,
राजाहरूमाथि आउनुहुन्थ्यो,
the priest,
प्रधान पुजारीहरूमा बोल्नुहुन्थ्यो, पुजारीहरूमा आउनुहुन्थ्यो, पुजारीहरूमा, अनि अगमवक्ताहरूद्वारा बोल्नुहुन्थ्यो।
the prophet, to equip them to do what God had called them to do,
परमेश्वरको बोलावट पुरा गर्नलाई उनीहरूद्वारा पवित्र आत्मा बोल्नुहुन्थ्यो।
to equip them with supernatural power,
अलौकिक शक्तिद्वारा उनीहरूले काम गर्न सकुन् भनेर पवित्र आत्माले सेवकाई गर्नुहुन्थ्यो।
power beyond their natural ability.
उनीहरूको आफ्नै भौतिक शक्तिभन्दा बाहिर गएर काम गर्न सकुन् भनेर बोल्नुहुन्थ्यो।
And there was one other group that the Holy Spirit would come upon.
त्यो बाहेक एउटा यस्ता विशेष खालका मानिसहरू थिए, तीमाथि पवित्र आत्मा आउनुहुन्थ्यो।
It says that there were craftsmen who were working on creating the temple.
अनि जसले चाहिँ पवित्र महापवित्र स्थान वेदीहरू बनाउने काम गर्दथे,
And the Holy Spirit came upon them so that they would be able to do the work the right way.
तिनीहरूमाथि पवित्र आत्मा आउनुहुन्थ्यो, किनकि तिनीहरूले असल तरिकाले ती सजावका कामहरू गर्न सकुन्।
But the Holy Spirit did not live in any one of them.
तर कसै भित्र पनि पवित्र आत्मा आफै बास गर्न सक्नुभएको थिएन।
They were separated from God,
परमेश्वरबाट तिनीहरू छुट्टिएका थिए, बाहिरबाट सुन्न सक्थे,
spiritually separated.
आत्मिक रूपमा आत्मिक कुराहरू बाहिरबाट मात्र सुन्न सक्थे उनीहरूले।
Yet they worshiped God.
साँच्चै तिनीहरू परमेश्वरको आराधना गर्थे,
They gave sacrifices to God.
तिनीहरूले परमेश्वरमा बलिहरू चढाउँथे,
But their sacrifices could not bring the Holy Spirit within them
तर उनीहरूले चढाएको बलिद्वारा पवित्र आत्मा उनीहरूभित्र ल्याउन सकिएको थिएन,
until Jesus paid the price for the sins.
जबसम्म येशू ख्रीष्टले आफ्नो प्राण कलवरी क्रुसमा त्यो मूल्य चुकाउनु भएन।
Old Testament, you see people that say they heard the Spirit of the Lord say.
त्यसैले पुरानो करारमा तिनीहरूले भन्थे, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ भनेर भन्थे।
Who was the prophet? Samuel? Samuel?
Samuel 3 times
Okay, yeah. So When Samuel was a child,
जब बालक हुनुहुन्थ्यो सामुएल,
Samuel was under the care of the priest.
Samuel चाहिँ पुरा पुजारी एलीको अन्दरमा बसेर काम गरिरहेका थिए मन्दिरमा।
And one night Samuel is sleeping,
एक दिन राति सामुएल सुतिरहेको अवस्थामा
and he hears a voice.
परमेश्वरको आवाज सुन्दछन्
He hears a voice calling his name.
अनि यसरी परमेश्वरले बोलावट गर्नुभएको सुन्नुहुन्छ उहाँले।
He thinks that it is the priest.
तर आवाज सुन्दा एली पुजारीले बोलाएको जस्तो सुन्नुहुन्छ।
So he gets up and goes into the priest and says, "Yes, Lord, I'm here."
अनि उनले गएर एलीलाई पुजारीलाई भन्छन्, अँ ज्यू म यहीँ छु।
And the priest said, "I did not call you."
अनि एली पुजारीले भन्छन्, होइन मैले तिमीलाई बोलाएको छैन।
So Samuel went back to bed.
अनि फेरि सामुएल फर्किन्छन्।
In a little while, he hears his name again.
अनि फेरि पनि सामुएलले सुन्छन्।
So he goes into the priest.
अनि फेरि पनि उहाँ पुजारी कहाँ जान्छन्।
And the priest says, "I did not call you.
अनि फेरि पुजारीले भन्छन्, होइन मैले तिमीलाई बोलाएको होइन।
That must be God talking to you.
उनीहरू सोध्छ, अब चाहिँ परमेश्वरले बोलाउनु भएको होला भनेर भन्छन्।
So if you hear it again,
अनि फेरि पनि उनले सुन्छन्।
say, 'Yes, Lord, here I am.'"
अनि सामुएलले भन्छन् तेस्रो पल्टमा चाहिँ, हो प्रभु म यहाँ छु।
So in a little while, Samuel heard the voice again calling his name.
अनि त्यसपछि सामुएलले तेस्रो पल्ट परमेश्वरले बोलाउनु भएको भनेर ठम्याउन सक्छन्।
And it was God speaking to him.
अनि त्यसपछि परमेश्वर सामुएलद्वारा बोल्नुहुन्छ।
Now this is an example that the voice that he heard sounded like it was coming from outside of him.
यो हेर्दाखेरि चाहिँ परमेश्वरको आवाज त्यतिखेर बाहिरबाट आउँथ्यो। सामुएलले बाहिरबाट आवाज सुन्ने कुरा बुझ्दछौँ हामी।
Why would the voice come from outside?
किन त्यति बेला परमेश्वरको आवाज चाहिँ बाहिरबाट आयो त?
Because the Holy Spirit could not live in him.
अघि नै बताइसक्यौँ, पवित्र आत्मा त्यति बेला भित्र बास गर्न सक्नुभएको थिएन, पवित्र आत्मा भित्र हुनुहुन्थेन।
Jesus had not yet paid the price.
येशू ख्रीष्टले तपाईँ र मेरो सबै मूल्य चुकाइसक्नु भएको थिएन।
Now, when we teach about hearing the voice of the Lord,
जब हामीले परमेश्वरको आवाज सुन्ने बारेमा बताउँछौँ अथवा सिकाउँछौँ,
people hear that word voice,
जब मानिसहरूले आवाज भन्ने कुरा सुन्छन्,
and they start thinking that they need to hear him with these physical ears.
के बुझिन्छ भने कानले यसरी बाहिरबाट सुन्ने होला, हामीले बोलेको कुरा सुन्ने जस्तै सुन्ने होला भनेर बुझिन्छ।
But God does not have to talk to you from the outside anymore.
अब परमेश्वरले बाहिरबाट यसरी कानमा गएर बोलिराख्नु पर्दैन।
He lives in you
परमेश्वर हामी भित्र बास गर्नुहुन्छ
by the Holy Spirit.
पवित्र आत्माद्वारा।
So where is he going to talk to you from?
अब उहाँले कहाँबाट कुरा गर्नुहुन्छ त?
From in here.
भित्रबाट, हामी भित्रबाट उहाँ बोल्नुहुन्छ, हामी भित्रबाट, बाहिरबाट होइन।
From inside, not from outside.
अब चाहिँ
So now we have this language in which we use the word voice.
अब भाषामा प्रयोग गर्दा जुन कुरा हामीले आवाज अथवा सुन्ने, कानले सुन्ने आवाज भनेर भन्छौँ,
We have this language where we use the word hearing,
जब हामीले सुन्ने कुरा अथवा सुनिरहेको भन्ने कुरालाई बुझ्दछौँ,
and it makes us think of outward voices.
यसले सिधै के मनमा विचार ल्याउँछ भने बाहिरबाट कराइरहेको आवाज यसरी कराउने होला अनि सुन्ने होला भन्ने बुझिन्छ।
But the New Testament believer has Christ living inside,
तर नयाँ करारमा सबै हामी विश्वासीहरू परमेश्वर पवित्र आत्मा हाम्रो भित्र बास गर्नुहुने भएको कारणले
and he speaks spirit to spirit.
उहाँले हामीलाई अब आत्माद्वारा आत्मा आत्मामा कुरा गर्नुहुन्छ।
And so now we have to learn how to communicate, or how he communicates with us.
त्यसो भए अब सिक्नुपर्छ कसरी उहाँसँग बोल्ने, उहाँको कुरा कसरी सुन्ने भनेर सिक्नुपर्छ।
So this is the hard thing to communicate when we talk about hearing or being led by the Spirit of God.
आत्माद्वारा डोर्याइने, पवित्र आत्मासँग संवाद गर्ने सिक्ने भन्ने कुरा अब यो चाहिँ कठिन परिस्थिति हो, कसरी संवाद गर्ने भनेर। यहाँ आउनुहोस्, video clip हेर्नु।
So I said earlier that God knows you better than you know yourself.
अघि नै मैले तपाईँहरूलाई भने परमेश्वरले तपाईँ र मलाई, तपाईँ र मैले आफूले आफूलाई चिनेको भन्दा बढ्ता गरेर चिन्नुहुन्छ भनेर भने।
So he knows how he can communicate with you.
परमेश्वरलाई थाहा छ कसरी मसँग र तपाईँसँग बोल्ने भनेर परमेश्वरलाई थाहा हुन्छ।
So I may say things one way
मैले एउटा तरिकाबाट भन्न सक्छु केही कुरा,
because That's how God communicates with me.
किनभने परमेश्वरले त्यसै गरी मसँग संवाद गर्न चाहनुहुन्छ।
But he may communicate with you differently.
तर परमेश्वरले तपाईँहरू फरक फरक व्यक्तिसँग फरक फरक तरिकाले कुरा गर्न सक्नुहुन्छ।
But there are some particular principles that you need to understand.
तर त्यहाँ विशेष कुराहरू छ तपाईँहरू मैले बुझ्नुपर्ने, कसरी चाहिँ बोल्नुहुन्छ त भन्ने कुरा चाहिँ बुझ्नु पर्यो।
And when you understand these, it becomes easy to understand when the Holy Spirit is speaking to you.
जब ती कुराहरूलाई कसरी बोल्नुहुन्छ, संवाद हुन्छ भन्ने कुरालाई बुझ्दछौँ अनि हामीसँग मसँग कसरी बोल्नुहुन्छ त भनेर चाहिँ बुझ्न सजिलो हुन्छ।
So let's say that I have two friends.
अब बुझ्नुहोस्, मसँग दुईजना साथीहरू हुनुहुन्छ।
I have one friend who is very serious.
अब मसँग एउटा यतापट्टि बस्ने कोट लाउने अलिक सिरियस साथी हुनुहुन्छ,
He likes to talk about politics,
गम्भीर साथी, राजनीतिक कुरा गर्न चाहनुहुन्छ, अनि यो अर्थशास्त्रको विषयमा कुरा गर्न चाहनुहुन्छ,
the economy. He likes to talk about the future of mankind.
अनि मान्छेहरूको भविष्य कस्तो बनाउने, के गर्ने भन्ने विषयमा बोल्न चाहनुहुन्छ।
Then I have another friend.
अर्को साथी हुनुहुन्छ यहाँ मेरो एउटा,
This friend, he likes to talk about sports.
अनि त्यो उहाँ साथीलाई चाहिँ खेलकुदको बारेमा दौडिन कुरा गर्न मन लाग्छ।
He likes to tell jokes.
कहिलेकाहीँ जो भन्ने हाँस्ने मजाक गर्ने पनि उहाँलाई रमाइलो लाग्छ।
He likes to laugh a lot.
हाँस्न त अझ मजा लाग्छ उहाँलाई चाहिँ, कहिलेकाहीँ रमाइलो गर्न मन लाग्छ उहाँलाई।
He likes to have fun. So here I am, I'm the Holy Spirit.
अब म यहाँ बिचमा छु, मानौँ म चाहिँ अब पवित्र आत्मा हुँ।
If I'm going to talk to this man,
अब म फर्केर यो गम्भीर मान्छेसँग कुरा गर्नुपर्ने नि हुन्छ।
I'm going to communicate with him differently
म अब गम्भीर मान्छेसँग गम्भीर भएर कुरा गर्नु पर्यो।
than if I communicate with this man.
अब म यहाँ अलि हाँसी मजाक गर्ने मान्छेसँग कुरा गर्न आउँदैछु,
This man, I may speak to him in ways that will make him laugh.
अनि उहाँलाई चाहिँ कसरी हँसाउने, उहाँसँग कसरी हाँस्ने भनेर त्यही अनुसार कुरा गर्नु पर्यो।
This man, I may speak to him in ways that make him think.
अनि यो गम्भीर मान्छेसँग चाहिँ विचारशील भएर कसरी रिजल्ट त्यसरी कुरा गर्नु पर्यो।
But it's the same Holy Spirit,
अब म त एउटै मान्छे हो, म त उही मान्छे हो नि, तर मसँग दुईटा साथीहरू छन्, दुईटा सम्बन्ध हुन्छ, बुझ्नुभयो?
different relationship. Okay? So when this man talks about the Holy Spirit talking to him,
अब जब गम्भीर मान्छेले उसले पवित्र आत्मासँग संवाद गरेको कुरालाई हेर्छ,
it may sound very different to him
अलिक फरक तरिकाले उसले बुझेको हुनसक्छ।
than it does to this man.
अब उहाँ हँसी मजाक गर्ने मान्छेले पनि फरक तरिकाले बुझेको हुनसक्छ।
Thank you. You can sit down.
Thank you.
The Holy Spirit's relationship with you is very personal.
पवित्र आत्मासँगको सम्बन्ध एकदमै व्यक्तिगत, कसरी संवाद गर्ने भन्ने व्यक्तिगत सम्बन्ध कुरा हो।
But he still talks from in here because that's where he lives.
तर उहाँले भित्रबाट बोल्नुहुन्छ, उहाँ यहाँ भित्रै बस्नुहुन्छ।
So there are certain commonalities, certain principles that you can understand.
त्यहाँ केही सिद्धान्तहरू छन्, मिल्दोजुल्दो सामान्य कुराहरू छन् जुन हामीले बुझ्न सक्छौँ।
And one of those principles is peace.
एउटा सिद्धान्त त्यो मध्येको शान्ति, आनन्द एउटा हो।
There's my phone. I'll have to find the scripture.
Colossians 3:15,
Colossians, yeah. What is it? Colossians 3:15.
3:15।
Okay. Colossians 3:15.
कलस्सीको पुस्तक 3:15 पदमा गएर हामीले हेऱ्यौँ भने
It says, let the peace of God rule in your heart.
परमेश्वरको शान्तिले तपाईँहरूको हृदयमा बास गरेको होस्।
So when you are seeking God, you are looking for peace on the inside.
जब हामीले परमेश्वरको सम्बन्ध खोज्दछौँ, हामी भित्रबाट आएको शान्तिलाई खोज्दछौँ।
It's called the peace that passes all understanding.
यो त्यस्तो शान्ति हो जसले सबै कुराहरू ज्ञान, बुद्धि, विवेकबाट प्राप्त गरेको शान्तिमा ल्याउँछ।
Understanding, talking about what I understand out here in the world,
मैले यो संसारमा जे जे कुराहरू देखेको छु अथवा हेरेको छु त्यो कुरालाई बुझ्नलाई,
or what I understand about my circumstances.
अनि मेरो अवस्थाहरूबाट मैले जे जे कुरा गरेको छु त्यो कुरा हेर्नलाई,
And even though things look like they might be chaos on the outside,
अब बाहिर यसो हेर्दा चाहिँ बडाङ बुडुङ दुनियाँ लफडा भइरहेछ जस्तै पनि भित्र आनन्द कस्तो यो मान्छे शान्तिसँग बसेको जस्तो छ देखिन्छ भन्ने जस्तो बनाउन सक्नुहुन्छ परमेश्वरले,
there's peace on the inside.
किनभने भित्र त शान्ति छ, आनन्दसँग बसेको छ।
There is a knowing on the inside.
त्यहाँ एउटा भित्र थाहा गर्ने शान्ति छ भनेर ढुक्क हुन सक्ने,
There's an assurance on the inside.
ढुक्क भएर बस्न सक्ने क्षमता।
Now, another thing, another way the Holy Spirit will communicate
अब अर्को कुरा, अर्को तरिका चाहिँ पवित्र आत्माले कस्तो
is by the tug.
तानेर उहाँले चाहिँ यसरी तान्नुहुन्छ, कता जानुपर्ने हो त्यसै गरी जता जता जानुपर्ने त्यता तानेर लानुहुन्छ।
It's a pull on the inside.
भित्रबाट आउने तनाइ अथवा खिचाइ।
So I might be in the marketplace
अब म हुन्छ काहीँ बजारतिर अथवा कहीँ बाटोमा गइरहेको बेला
and I'm just being,
अब म त्यसै हिँडिरहेको हुन्छु, गइरहेको हुन्छु,
and I have a pull on the inside to go a particular direction.
तर म भित्र एउटा खिचाइ आउँछ, कता जाने हो भनेर सिकाइ आउँछ,
Or I have a pull towards somebody in that room.
अथवा कसैप्रति आकर्षित हुन्छु, कसैसँग बोल्न चाहन्छु, केही कुरा हुन्छ।
When you're working in evangelism,
जब हामी प्रचार प्रसारको काम गरिरहेका हुन्छौँ,
if you work with the Holy Spirit,
यदि हामीले पवित्र आत्मासँग काम गऱ्यौँ भने
He will pull you toward people that are ready.
अनि जो सुन्न चाहन्छ, इच्छुक छ, ऊप्रति परमेश्वरले हामीलाई खिचाइदिनुहुन्छ, तनाइदिनुहुन्छ।
I've had that happen,
मलाई त्यस्तो भएको छ।
that I am standing and waiting for my wife,
म र मेरो श्रीमती कहीँ केही कुरा कुरेर बसिरहेका थियौँ, अनि मैले कसैलाई देखेँ,
and I see somebody, and there's a pull on the inside of me to go toward that person.
अनि म भित्र एक किसिमको तनाइ आयो, त्यो मान्छेलाई गएर केही बोलौँ बोलौँ जस्तो लाग्यो।
So I will go and start a conversation.
त्यसपछि म त्यहाँ जान्छु अनि उहाँहरूसँग कुरा गर्न सुरु गर्छु,
And I start talking to them,
अनि म उहाँसँग बोल्न थाल्छु,
and I'm listening on the inside.
अनि म भित्र हेरिरहेको हुन्छु।
How do you want me to minister to that person?
अब पवित्र आत्मा सोध्छु, कसरी यो मान्छेलाई म सेवकाई गरौँ अब?
And the conversation will begin to lead to that place where I can talk to them about Jesus.
अनि गफै गफमा कुरा गर्दै जाँदाखेरि येशू ख्रीष्टको बारेमा बताउनलाई त्यो वातावरण मिल्छ।
Or I find out that they have some physical issue that they're dealing with, and I can pray for them.
कहिलेकाहीँ उहाँहरूको केही अस्वस्थता अथवा केही शारीरिक कमी कमजोरी अनि प्रार्थना गरिदिउँ भनेर सोध्न सकिन्छ।
We had a situation in Butwal.
अनि बुटोलमा एउटा त्यस्तो मैले एउटा अनुभव गरेको छु।
Pastor Bishnu and I were sitting outside of the hotel,
अनि हामी चाहिँ पास्टर विष्णु र म चाहिँ बाहिर कफी खाएर बस्दै थियौँ,
and I see these two women walking in through the hotel.
अनि त्यति बेला दुईजना महिलाहरू चाहिँ भित्र होटलबाट बाहिर निस्केको देख्यौँ।
And I said to him, when they come out, I want to pray for that woman.
अनि उहाँले पास्टरले मलाई भन्नुभयो, जब उहाँहरू बाहिर निस्किन्छ उहाँलाई बोलाउनुहोस्,
See, there was a tug on the inside.
किनभने म भित्र एक किसिमको त्यो मान्छेलाई बोलाउनुहोस्,
I felt pulled or drawn to that woman.
त्यसलाई बोलाउनुहोस्, कुरा गर्नुहोस् भन्ने एउटा खिचाइ आएको थियो।
When they came out, Bishnu got their attention.
जब उहाँहरू बाहिर आउनुभयो अनि मैले उहाँहरूलाई बोलाएँ,
And we saw that this woman had a cut on her head.
अनि जब विष्णुले बोलाउनु भएपछि एकजना महिलाको माथि चाहिँ काटिएको थियो, पट्टी बाँधिएको थियो,
And there was blood on her clothes.
अनि तल चाहिँ रगतहरू बगिरहेको देखियो,
And she had had an accident,
अनि उहाँ दुर्घटनामा पर्नुभएको थियो, अनि उहाँ एकदम दुखाइमा हुनुहुन्थ्यो।
was in very much pain. And I was able to pray for her.
अनि मैले उहाँलाई प्रार्थना गर्न सम्भव भएँ, अनि त्यसपछि उहाँको दुखाइ गयो।
And the pain left. And her friend was Christian.
तर त्यतिमै उहाँको साथी क्रिस्चियन विश्वासी हुनुहुन्थ्यो,
And so we were able to send them away so her friend could talk to her about how much God loved her,
अनि उहाँलाई हामीले सँगै पठायौँ कि तपाईँले अब बताउनुहोस् कि परमेश्वरले उहाँलाई कति प्रेम गर्नुहुन्छ भनेर भन्यौँ,
how Jesus had gotten rid of the pain.
अनि कसरी येशू ख्रीष्टले उहाँको दुखाइ लानुभयो भनेर बतायौँ।
See, many people walk in and out of that hotel.
हेर्नुहोस् त, कतिपय मान्छेहरू त्यो होटलमा आउनु जाने भित्र बाहिर गरेका थिए,
But when that woman walked by me, I felt a tug on the inside.
तर परमेश्वरले मलाई विशेष एकजना महिलालाई बोलाएर प्रार्थना गरौँ भनेर देखाइदिनु भयो।
Another way is what I call red light, yellow light, green light.
अर्को तरिकाले मैले तपाईँलाई बुझाउनु पर्दा चाहिँ म तपाईँलाई रातो बत्ती, हरियो, पहेँलो बत्ती अनि हरियो बत्तीको ट्राफिकको बत्तीले बुझाउँछु।
Now, you may not live in a place where there are traffic signals.
अनि तपाईँहरू हुनसक्छ कतिपय व्यक्तिहरू चाहिँ धेरै ट्राफिक आवतजावत गर्ने ठाउँबाट नबस्नु भए पनि हुनसक्छ।
Even in Kathmandu, there are not many places with traffic signals.
Kathmandu ठुलै सहर भए पनि त्यहाँ पनि धेरै यस्तो बत्तीहरू राखिएको छैन।
But I think you know what red light means.
तर मलाई आशा छ तपाईँहरूलाई थाहा छ होला रातो बत्ती भनेको के हो।
What does it mean?
के हो रातो बत्ती भनेको? Danger.
What does green light mean?
हरियो भनेको
Go. Yellow light means slow down.
Stop, slow down.
Slow down.
पहेँलो चाहिँ slow down.
On the inside of you,
अनि हामीभित्र
there's a red light sometimes.
कहिलेकाहीँ हामीभित्र रातो बत्ती बल्ने गर्दछ।
It doesn't feel right.
यो ठिक छैन, नगर नगर नगरौँ नगरौँ भन्ने आउँछ।
It's very uneasy on the inside.
यो समस्यायुक्त छ, यो गाह्रो छ, भित्रबाट होइन यो हुँदैन जस्तो लागिरहेछ, केही गलत भइरहेछ जस्तो लाग्छ।
Scratchy feeling. Something's wrong. When you get that,
अनि जब त्यस्तो आउँछ
stop.
बन्द गर्नुहोस्, त्यो कामलाई नगर्नुहोस्।
Do not do what you were about to do.
जे गर्दै हुनुहुन्छ अनि त्यस्तो अवस्था आयो भने त्यसलाई बन्द गर्नुहोस्, त्यो काम नगर्नुहोस्।
Do not go where you were about to go.
जहाँ जानुपर्ने हो त्यो ठाउँमा नजानुहोस्।
I know a man that was about to buy a car.
मलाई थाहा छ एकजना व्यक्ति जो गाडी किन्ने अवस्थामा हुनुहुन्थ्यो,
He really liked that car.
उहाँलाई त्यो गाडी एकदमै मन परेको थियो।
And he was about to sign the papers to buy that car.
त्यो कार किन्नलाई उहाँले आफ्नो सबै कागजपत्र तयार गरेर सही गर्ने अवस्थामा हुनुहुन्थ्यो।
And as he picked up the pen, it was just did not seem right.
अनि जब पेन उठाए लेख्न साइन गर्न लाग्यो त्यति बेला ठिक छैन, नगरौँ नगरौँ जस्तो लाग्यो।
And he tried to put the pen to the paper,
पेपरमा लेख्नै खोजिरहेका थिए,
but it just did not feel right.
तैपनि भित्रबाट नगरौँ कि हात ठ्याक्कै सही गर्नु चाहिँ मन लागेन।
So he put the pen down,
अनि उहाँले कलमलाई छुट्टै राखिदिनु भयो।
said, "I'm sorry,"
अनि उहाँले भन्नुभयो, अह हजुर म सक्दिनँ।
and walked away.
अनि उहाँ निस्केर जानुभयो।
Later, he found out that that particular model of car
अनि पछि उहाँले थाहा पाउनुभयो विशेष खाले बनाइएको त्यो गाडी,
had many, many problems.
त्यो गाडीमा चाहिँ धेरै समस्या आउने रहेछ, त्यो गाडी किनेको भए उहाँ बर्बाद हुनुहुँदो रहेछ।
Now, if it's peace on the inside,
यदि भित्र चाहिँ शान्ति छ भने त्यो चाहिँ हरियो बत्ती हो।
that's your green light. If it is unsettled on the inside,
भित्र शान्ति छैन, खलबल खलबल छ भने
slow down, wait, or stop.
रोकिनुहोस्, एकछिन सोच्नुहोस्, कुर्नुहोस् अथवा बन्द गर्नुहोस्, त्यसलाई नगर्नुहोस्।
The Holy Spirit speaks from inside,
किनभने पवित्र आत्मा भित्रबाट बोल्नुहुन्छ, हामी भित्रै बस्नुहुन्छ, उहाँ भित्रबाट बोल्नुहुन्छ।
not from outside.
बाहिरबाट कराएर आवाज सुन्ने गरी यता आऊ त यहाँ कानमा भनेर यसरी आएर फुर्र बोलिदिने होइन।
Now, sometimes, only twice,
कहिलेकाहीँ दोस्रोचोटि
have I had a voice from the outside.
कहिलेकाहीँ चाहिँ बाहिरबाट पनि सुनिन्छ। मैले दोस्रोचोटि बाहिरबाट आवाज सुनेको छु।
I believe that's angels
मलाई लाग्छ त्यो चाहिँ स्वर्गदूतै बोल्नुभएको होला,
because they live on the outside.
किनभने त्यो बाहिरबाट आएको आवाज थियो मैले सुनेको चाहिँ।
So there was one morning I was at home,
एक दिन बिहान म घरमा थिएँ,
and it was very early in the morning,
एकदम बिहानै सबेरै थियो।
and I was about to leave to go to the airport and catch a flight.
बिहानै म एयरपोर्टमा गएर प्लेन समात्नु पर्ने थियो।
I was going to fly to another city.
म अर्को सहरमा यात्रा तय गर्दै थिएँ।
My wife was staying there with one of my children.
अनि मेरो श्रीमती चाहिँ एकजना मेरो बच्चासँग घरमै बस्नुपर्ने थियो।
And then from there, we were going to go out of the country.
अनि त्यहाँ गइसकेपछि फेरि हामी चाहिँ सँगै बाहिर अर्को देशमा जाने प्लान यात्रामा तय गर्दै थियौँ।
I walked out of my room into the hallway,
म जब मेरो कोठाबाट बाहिर निस्किएँ
and this voice from the outside said, "Passport!"
अनि बाहिरबाट एउटा आवाज मेरो कानमा सुन्ने गरी आयो, पासपोर्ट भनेर आयो।
If you would have been in the room, you would not have heard it, but it sounded like you could have heard it.
अनि भित्र कोठामा यदि तपाईँ हुनुहुन्छ भने कोही बोल्या सुने जस्तो लाग्दैन, कोही बोल्या छैन जस्तो लाग्ने, तर आवाज चाहिँ सुनेको त्यस्तो अनुभव भयो।
Now, when I travel, I always carry my passport with me.
जब म यात्रा गर्छु मैले सधैँ मेरो पासपोर्ट बोकेर हिँडेको हुन्छु।
So I knew he was not talking about my passport.
अनि मलाई थाहा भयो यो मेरो पासपोर्ट बारेमा भनेको पक्का होइन,
He was talking about my wife's passport.
अब मेरो श्रीमतीको पासपोर्ट बारेमा भनेको होला भनेर मैले बुझेँ।
So I went into her closet,
अनि म मेरो श्रीमतीको दराजमा गएँ,
found her passport,
मैले मेरो श्रीमतीको पासपोर्ट त्यहाँ भेटेँ
and took it with me.
अनि मैले मसँगै उहाँको पासपोर्ट लिएँ।
If that had not happened, we would not have been able to go on our holiday out of the country,
अनि यदि मैले उहाँको पासपोर्ट त्यति बेला नलगेको भए त्यहीँ छुट्थ्यो र हामी दुईजना फेरि छुट्टी मनाउन अर्को देशमा जान सक्ने थिएनौँ।
because they would not have allowed her to go without her passport.
अनि उहाँको पासपोर्ट बिना त अर्को देशमा त जान दिइँदैन थियो।
With that word from the outside,
त्यो बेला चाहिँ मैले आवाज बाहिरबाट एउटा आवाज सुनेको थिएँ।
that angel getting my attention,
यो स्वर्गदूतले नै मलाई एउटा आवाज दिनुभएको थियो।
saved us a lot of money.
अनि त्यसले गर्दा हाम्रो धेरै पैसा बच्यो।
But that's only happened 2 times.
दुईपल्ट मात्र मलाई त्यस्तो बाहिरको आवाज सुन्ने बेला म,
But many times I have had direction from the inside.
तर धेरै जस्तो समय चाहिँ मैले म भित्रैबाट आवाज सुनेको छु धेरै समय।
Many times. Because that's how we should be living.
त्यसरी नै हामीले बाँच्नु पर्दछ।
We should live like we have communion with the Holy Spirit all the time.
हामी त्यसरी नै आत्माद्वारा डोर्याउनुपर्छ, सधैँ पवित्र आत्मासँग बात संवाद गरिरहेको जस्तै गरेर।
Now, you've heard me talk about speaking in tongues.
मैले अहिले कुरा गर्दै गर्दा तपाईँले सुन्नुभयो अन्य भाषामा प्रार्थना गर्ने भनेर।
You've heard the testimonies this morning about these men speaking in tongues.
अनि यहाँ कतिपय हाम्रो पास्टर बुवाहरूले बाँड्नुभएको गवाईहरू पनि तपाईँहरूले सुन्नुभयो।
You see, it's in you.
पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ।
The Holy Spirit lives in every Christian.
अनि हरेक प्रत्येक विश्वासीहरूभित्र पवित्र आत्मा बास गर्नुहुन्छ।
Every true believer has the Holy Spirit living in them.
प्रत्येक येशू ख्रीष्टमा विश्वास गर्ने विश्वासीहरूभित्र पवित्र आत्मा बास गर्नुहुन्छ।
They may not understand that,
त्यो सबैले नबुझेको हुनसक्छ,
but it's still the same.
तर उहाँ बस्नु नै हुन्छ, त्यो सेम उही कुरा हो।
But in Acts chapter 1,
अनि प्रेरितको पुस्तक 1 अध्यायमा गएर हामीले हेऱ्यौँ भने
Jesus has been crucified,
येशू ख्रीष्ट जब कलवरी क्रुसमा जानुभयो
and he comes back raised from the dead,
अनि उहाँ मृत्युबाट पुनरुत्थान भएर फेरि आउनुभयो।
and he spends 40 days with his disciples and his followers.
आफ्नो चेलाहरूसँग उहाँले 40 दिन बिताउनु भयो, उहाँलाई पछ्याउनेहरूसँग।
And then he goes back up to heaven.
अनि त्यसपछि उहाँ स्वर्गमा जानुभयो।
But before he goes back up to heaven, he says this:
उहाँ स्वर्गमा चढी जानुभन्दा पहिला उहाँले यसरी भन्नुभयो,
do not leave Jerusalem,
यरूशलेमबाट तिमीहरू कतै बाहिर नजानु,
but wait for the promise.
तिमीहरूले प्रतिज्ञालाई कुर्नु।
For John baptized with water,
अनि यूहन्नाले पानीद्वारा बप्तिस्मा दिए,
but you will be baptized with the Holy Spirit.
तिमीहरूले अब पवित्र आत्माको बप्तिस्मा पाउनेछौ।
Now, realize that when Jesus appeared to the disciples in the room where the disciples were, he appeared to them the first time.
अनि मृतकबाट पुनरुत्थान भइसकेपछि येशू ख्रीष्ट पहिलोचोटि चेलाहरूसँग एउटा कोठामा देखा पर्नुभएको थियो।
The door was locked.
त्यति बेला त्यो कोठाको ढोका चाहिँ बन्द थियो,
They were hiding in that room.
किनभने उनीहरू डरले एउटा कोठामा लुकेर बस्नुपर्ने अवस्था थियो।
And they were astonished to see him.
अनि उनीहरू त्यहाँ येशू ख्रीष्टलाई देखेर दङ्ग परेका थिए, छक्क परेका थिए।
And he let them see the scars in his hand
अनि येशू ख्रीष्टले यी मेरा घाउहरू चोटहरू हेर, म त्यही हुँ भनेर देखाउनु भएको थियो।
and the wound in his side.
अनि उहाँले आफ्नो कोखाहरूमा भाला रोपेको पनि देखाउनु भएको थियो।
And they believed and called him Lord.
अनि चेलाहरूले विश्वास गरेर प्रभु भनेर पुकारा गरे।
And he breathed on them
अनि येशू ख्रीष्टले उनीहरूमाथि पवित्र आत्माको सास लियो भनेर फुकिदिनु भयो।
and he said, receive the Holy Spirit.
अनि पवित्र आत्मा यो लियो भनेर सास फुकिदिनु भयो।
Remember when God formed Adam out of the dust of the earth,
अब पहिला हेर्नुहोस् त, उत्पत्तिको पुस्तकमा जब माटोबाट आदमलाई परमेश्वरले बनाउनु भयो,
and he breathed into Adam,
अनि आदमको नाकमा जीवनको सास फुकिदिनु भयो,
and Adam became a living spirit.
अनि आदम चाहिँ जीवित आत्मिक प्राणी बन्यो।
Paul said in Romans,
अनि रोमीको पुस्तकमा पावलले यसरी सिकाउँदछन्, रोमी 10 अध्यायमा,
Romans chapter 10, that if you believe in your heart that God raised Jesus from the dead,
यदि हामीले हाम्रो हृदयमा येशू ख्रीष्टलाई मृतकबाट पुनरुत्थान गराउनु भयो प्रभुले भनेर विश्वास गर्छौँ भने,
and you confess him as Lord,
अनि हामीले उहाँलाई प्रभु भनेर स्वीकार गर्दछौँ भने हामी बचाइनेछौँ, मुक्ति पाउनेछौँ।
you will be saved. So what did the disciples see?
अनि त्यसो भए चेलाहरूले के देखे त?
They saw Jesus raised from the dead,
येशू ख्रीष्ट मृतकहरूबाट पुनरुत्थान हुनुभएको देखे।
and they confessed him as Lord,
अनि उनीहरूले स्वीकार गरे, मुखले बोले प्रभु भने।
and Jesus breathed on them.
अनि येशू ख्रीष्टले उनीहरूमाथि सास फुकिदिनु भयो।
They received the Holy Spirit
अनि उनीहरूले पवित्र आत्मा पाए।
on the inside.
उनीहरूभित्र पवित्र आत्मा आउनुभयो, उनीहरूभित्र पवित्र आत्मा आउनुभयो।
On the inside. Now, 40 days later,
अनि 40 दिनपछि
Acts chapter 1,
अनि प्रेरितको पहिलो अध्यायमा
Jesus says, wait until you are baptized with the Holy Spirit.
येशू ख्रीष्टले भन्नुभयो, पवित्र आत्माको बप्तिस्मा पाउन्जेल तिमीहरूले कुर्नु।
And he says, you will receive power, verse 8.
प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा तिमीहरूले शक्ति पाउनेछौ,
You will receive power when the Holy Spirit comes upon you.
जब पवित्र आत्मा तिमीहरू माथि आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ।
So the Holy Spirit was already living in them.
पवित्र आत्मा पहिल्यै भित्र हुनुहुन्थ्यो, भित्र बास गर्नुभएको थियो।
Now Jesus said, wait, because I want the Holy Spirit to come upon you.
अनि येशू ख्रीष्टले भन्नुभयो, पर्ख, म चाहन्छु अब पवित्र आत्मा तिमीहरू माथि आउनुहुनेछ।
What happens when the Holy Spirit comes upon you?
अब पवित्र आत्मा हामी माथि आउनुभएपछि के हुन्छ त?
He gives you abilities that you did not have before.
उहाँले हामीलाई त्यस्तो अलौकिक शक्ति दिनुहुन्छ जो हाम्रो बौद्धिकता आफ्नै शक्तिभन्दा बाहिर सामर्थ्य क्षमता हुन्छ।
And in Acts chapter 2,
अनि प्रेरितको दोस्रो अध्यायमा
we see that 120 of them were in the upper room.
यो रुममा जस्तै गरेर 120 जना त्यहाँ बसिरहनु भएको थियो माथिल्लो कोठामा।
That's how many people we have here today.
आज हामी पनि त्यो 120 जना यहाँ छौँ।
And suddenly the Holy Spirit came and sat upon each one of them.
अचानक पवित्र आत्मा आगोको झोका जस्तै आउनुभयो र प्रत्येक माथि बस्नुभयो।
Now they saw this as flames of fire.
उनीहरूले आगोको जिब्राहरू जस्तै देखे,
But it was the Holy Spirit coming upon them.
तर यो चाहिँ पवित्र आत्मा उनीहरूमाथि आउनुभएको कुरा थियो।
And suddenly they had the ability to speak in languages that they did not know.
त्यति बेलै तिनीहरूलाई यस्तो शक्ति प्राप्त भयो जुन उनीहरूले जान्दैनथे, तिनीहरूले अन्य भाषाहरू बोल्न थाले। आमेन, हालेलुया। युवान
The Holy Spirit gave them that ability.
पवित्र आत्माले उनीहरूलाई त्यस्तो शक्ति दिनुभयो।
Now in my life,
मेरो जीवनमा
as I've learned to follow the Holy Spirit in prayer,
जब मैले पवित्र आत्मालाई प्रार्थनामा पछ्याउन थालेँ
speaking in tongues,
अनि अन्य भाषाहरूमा बोल्न थालेँ सुरु गरेँ,
in prayer meetings,
अनि प्रार्थना सभाहरूमा म जान्थेँ,
or in situations where I've ministered to someone,
अनि जब अब कुनै अवस्थामा अथवा मैले कसैमाथि सेवकाईहरू गरिरहेको हुन्थेँ,
I've had people tell me that they understood what I said in their native language.
यस्तो अवस्था आउँथ्यो, उनीहरूको भाषा मैले नजाने तापनि मैले बोलेको कुरा उनीहरूले आफ्नै भाषामा बुझेँ भनेर मलाई भन्थे।
I've had people tell me that they understood me speaking French.
मैले बोलेको कुरा उनीहरूले, तपाईँले स्पानिस कसरी जान्नुभयो भनेर मलाई सोध्थे।
I don't know that language.
मलाई स्पानिस भाषा बोल्न आउँदैन,
The Holy Spirit knows that language.
तर पवित्र आत्मालाई त्यो भाषा आउँछ, जान्नुहुन्छ।
I've had people tell me that they understood me speaking in Polish
अनि कहिलेकाहीँ मान्छेहरू भेट्दा उनीहरूले भन्थे, तपाईँले पोल्यान्ड भाषामा बोल्नुभएको मैले बुझेँ, पोल्यान्ड भाषा कसरी बोल्नुभयो भन्थे।
and in Japanese
अनि जापानिज भाषा पनि उनीहरूले जापानिज बुझिरहेका हुन्थे, Italian भाषा पनि बुझिरहेका हुन्थे,
and in Italian. I do not know any of those languages.
तर मलाई त्यो सबै भाषा मलाई आफूलाई बोल्न चाहिँ आउँदैन।
I know English pretty well,
मलाई इङ्ग्लिस राम्रोसँग आउँछ,
but I do not know any of those languages.
तर ती भाषाहरूमध्ये कुनै पनि भाषा मलाई बोल्न आउँदैन।
In one prayer meeting, I was sitting next to a missionary in a Spanish-speaking country.
Spanish भाषा बोल्ने मिसनरीको छेउमा एक दिन बसेर म सेवकाई गर्दै प्रार्थना सभामा बसिरहेको थिएँ।
She later told my wife that she had to get up and move away from me
अनि उहाँले मेरो श्रीमतीलाई भन्नुभयो, म त्यो ठाउँबाट उठेर अन्तै जानुपर्ने भयो भनेर।
because as we were praying, I was speaking so much Spanish, she could not concentrate on her own prayers.
अनि उहाँले भन्नुभएछ, म त्यो छेउमा बसेर प्रार्थना गर्दा उहाँले सबै स्पानिस भाषा बोल्नुभयो, मैले प्रार्थनामा ध्यान दिन पाइनँ, म त्यहाँबाट अन्तै जानुपर्ने भयो भन्नुभयो।
I do not know Spanish,
मलाई स्पानिस भाषा आउँदैन,
but to her, I was speaking a lot of Spanish.
तर उहाँले स्पानिस बोल्ने मान्छेले कसरी मैले त्यत्रो धेरै स्पानिस बोलेँ भनेर सुनिरहनु भएको थियो।
In Acts chapter 2,
प्रेरितको दोस्रो अध्यायमा
there were many Jews from a lot of different countries there.
विभिन्न ठाउँबाट जम्मा भएका धेरै यहुदीहरू त्यहाँ आएका थिए।
And they heard these people speaking in their own language.
अनि अरू ठाउँबाट अन्य देशहरूबाट आएका कारणले ती चेलाहरूले बोलेका कुरा तिनीहरू सबैले सुनेर बुझिरहेका थिए।
All I was doing was speaking in tongues.
मैले गरिरहेको कुरा चाहिँ मैले अन्य भाषामा प्रार्थना गरिरहेको थिएँ।
And it says that the Holy Spirit gave them utterance.
अनि यसरी लेखिएको छ त्यहाँ, पवित्र आत्माले उनीहरूलाई आफ्ना उच्चारणहरू दिनुभयो।
The Holy Spirit gave them something to say.
यसरी बुझ्नुहोस्, पवित्र आत्माले उनीहरूलाई केही उच्चारणहरू, भाषाहरू पवित्र आत्माले दिनुभयो।
And they began speaking it out.
अनि तिनीहरूले आफ्नो आफ्नो भाषामा अथवा सबै त्यहाँ विभिन्न ठाउँबाट आएको मान्छेले बुझ्ने भाषामा बोल्न थाले।
Now,
अब
Jesus said this.
येशू ख्रीष्टले यसरी भन्नुभयो।
Now, let me back up for a moment.
अब एकछिन म तपाईँहरूलाई एकछिन तयार गर्नेछु।
Baptist to be baptized.
तपाईँहरू सबैलाई थाहा छ, येशू ख्रीष्ट 30 वर्ष जतिको उमेरमा हुनुहुन्थ्यो जब यूहन्नाले येशू ख्रीष्टलाई बप्तिस्मा दिनुभयो। सबैले बुझ्नुभएको छ, पढ्नुभएको छ।
Now, at that time, Jesus was the only person in this earth who was spiritually alive unto God.
त्यति बेला चाहिँ येशू ख्रीष्ट मात्रै एकजना त्यस्तो व्यक्ति हुनुहुन्थ्यो, शरीरमै आएर पनि आत्मामा हुनुहुन्थ्यो। बुझ्नुभयो? येशू ख्रीष्ट कलवरी क्रुसमा जानुभन्दा पहिला
Yet, for the first, we see no evidence that he worked any miracles.
30 वर्षभन्दा पहिला उहाँले केही पनि अचम्मको काम गर्नुभएको कुरा हामीले त्यहाँ पाउँदैनौँ।
Then he was baptized in the River Jordan.
जब उहाँले यर्दन नदीमा बप्तिस्मा लिनुभयो,
And when he came up out of the water,
पानीबाट जब उहाँ बाहिर आउनुभयो,
John the Baptist saw the Holy Spirit coming up on Jesus.
यूहन्नाले ढुकुर जस्तै उहाँमाथि पवित्र आत्मा आउनुभएको देख्नुभयो।
Now, the way John the Baptist called it, it was like the Holy Spirit coming like a dove on him.
यसै गरी बाइबलमा लेखिएको छ, ढुकुर जस्तै गरी पवित्र आत्मा उहाँमाथि आउनुभयो।
So there are different ways of describing how the Holy Spirit comes on somebody.
त्यही भएर सबैलाई सिकाउँदा बुझ्दा पवित्र आत्मा कसरी आउनुहुन्छ भने फरक फरक तरिकाले सिकाउन सकिन्छ कसरी पवित्र आत्मा आउनुहुन्छ भनेर।
But the Holy Spirit came upon Jesus and remained on him.
तर पवित्र आत्मा येशू ख्रीष्टमा आउनुभयो र उहाँभित्र रहनुभयो, बस्नुभयो।
And miracles started happening after the Holy Spirit came upon Jesus.
पवित्र आत्मा आउनु भइसकेपछि अनि अचम्मको कामहरू उहाँले गर्न थाल्नुभयो।
Okay?
बुझ्नुभयो?
So here's an important thing for you to understand.
अब यहाँ एउटा महत्त्वपूर्ण कुरा छ तपाईँहरू मैले बुझ्नुपर्ने।
Jesus said this.
येशू ख्रीष्टले यसरी भन्नुभयो,
John chapter 5, verse 30.
यूहन्ना 5 अध्यायको 30 पदमा,
I can do nothing by myself.
म आफ्नै तर्फबाट केही गर्न आएको होइन।
John chapter 5, verse 19.
यूहन्ना 5 अध्यायको 19 पदमा,
The Son can do nothing by himself,
पुत्र आफैले केही गर्दैन, आफै केही गर्न आएको होइन।
because he can only do what he sees the Father doing.
पिताले जे गर्नुहुन्छ, जे देख्नुहुन्छ पुत्रले, त्यही गर्नलाई पुत्र आएको हो।
And whatever the Father does, I do.
पिताले जे गर्नुहुन्छ म त्यही गर्नेछु।
John chapter 12, verse 49.
यूहन्ना सुसमाचार यूहन्ना 12 को 49 पदमा,
For I have not spoken on my own,
मैले मेरो आफ्नै तर्फबाट केही बोलेको छैन,
but the Father has commanded me what to say.
अनि पिताले जे भन्नुहुन्छ त्यही मैले बोल्नेछु।
New battery. Un momento, por favor.
भन्यौँ सुसमाचार यूहन्ना 12 को 49 पद।
Jesus says, For I have not spoken on my own,
येशू ख्रीष्टले भन्नुभयो, मैले मेरो आफ्नै तर्फबाट केही बोलेको छैन, बोल्दिनँ।
but the Father who sent me has commanded me what to say
पिता जसले मलाई पठाउनु भयो अनि उहाँद्वारा नै म बोल्दछु अनि कसरी बोल्ने उहाँले मलाई सिकाउनुहुनेछ।
and how to say it. In John 14:12,
अनि सुसमाचार यूहन्ना 14:12 पदमा,
he that believes on me
जसले ममाथि विश्वास गर्दछ
will do the same works that I do,
मैले गरेको भन्दा त्यस्तै कामहरू उसले गर्नेछ
and will even do greater works.
र त्योभन्दा पनि अझै बढ्ता गरेर ती कामहरू गर्नेछ।
If you study how Jesus did ministry,
यदि हामीले रोचक तरिकाले हेऱ्यौँ येशू ख्रीष्टले कसरी सेवकाई गर्नुभयो भन्ने कुरालाई बुझ्यौँ भने
you will find that he claims that he does not do the works, but it's the Father who does the works.
येशू ख्रीष्टले यसरी बताउनुहुन्छ, म आफैले केही काम गरेको होइन, पिताले जे जे गराउनुहुन्छ त्यो काम मैले गरेको छु भन्नुहुन्छ।
When did he start working miracles?
कहिले उहाँले सेवकाईमा अचम्म कामहरू सुरु गर्नुभयो त?
After the Holy Spirit came upon him.
जब पवित्र आत्मा उहाँमाथि आउनुभयो त्यसपछि।
Jesus was alive unto God before he was baptized in the Holy Spirit.
पवित्र आत्मा पानीको बप्तिस्मा लिनुभन्दा पहिला उहाँ आत्मिक हुनुहुन्थ्यो, आत्मामा हुनुहुन्थ्यो।
And after the Holy Spirit came upon him, he was able to do miracles.
पानीको बप्तिस्मा लिइसकेपछि पवित्र आत्मा आउनुभएपछि उहाँले अचम्मका कामहरू गर्न सुरु गर्नुभयो।
As Christians, we have the Holy Spirit living in us.
अब ध्यान दिएर सुन्नुहोस्, क्रिस्चियन भए तापनि पवित्र आत्मा भित्र बसेको चाहिँ हुन्छ, क्रिस्चियनमा पवित्र आत्मा हुन्छ।
But Jesus wants us to have the Holy Spirit come upon us
येशू ख्रीष्टले के भन्नुहुन्छ? पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ,
because the Holy Spirit is the one who equips us to do things that are supernatural.
किनभने पवित्र आत्माले मात्रै त्यो शक्ति दिनुहुन्छ, उहाँले सामर्थ्य बनाउनुहुन्छ अलौकिक कामहरू गर्नको लागि।
So, one of the things that he does
एउटा काम पवित्र आत्माले यसरी गर्नुहुन्छ,
when the Holy Spirit comes upon you
जब पवित्र आत्मा हामीहरूमाथि आउनुहुन्छ,
is he gives you ability to speak in other languages.
एउटा कुरा उहाँले पवित्र आत्मा आउन के गर्नुहुन्छ, अन्य भाषामा प्रार्थना गर्ने सामर्थ्य दिनुहुन्छ।
We call it speaking in tongues.
हामीले यसलाई अन्य भाषामा प्रार्थना गर्ने भनेर भन्छौँ।
It is languages that we do not know.
यो त्यस्तो भाषा हो जो हाम्रो आफ्नै शब्द, आफ्नै कुरा अथवा भाषा होइन।
Okay. Hallelujah. Stand up and wave your hands.
हामी एफिसी 6:18 पदलाई हेर्नेछौँ।
Paul is telling us in this passage that our enemy is a spiritual enemy,
एफिसी 6:18 पदमा पावलले यसरी भन्छन्, हाम्रो शत्रु भनेको आत्मिक शत्रु हो।
that we do not war against flesh and blood,
हामी कुनै पनि मासु र रगतसँग लडाइँ अथवा हाम्रो युद्ध चाहिँ रगत र मासुसँग होइन,
but against wicked spirits in heavenly places.
यो चाहिँ स्वर्गमा दुष्ट्याइ गर्ने आत्मिक शक्तिसँग हो।
And then he talks about the full armor of God.
अनि त्यसपछि पावलले एफिसी 6मा परमेश्वरको हात हतियारको बारेमा कुरा गर्नुहुन्छ।
And in verse 18, he says this:
18 पदमा यसरी भन्नुहुन्छ,
pray always with all prayer in the Spirit.
सधैँभरि आत्मामा रहेर प्रार्थना गर, सबै प्रार्थनाहरू
In the Spirit.
आत्मामा रहेर, आत्मामा प्रार्थना गर,
Pray in the Spirit.
आत्मामा रहेर सबै प्रार्थनाहरू आत्मामा प्रार्थना गर।
Now that was Paul who wrote that.
पावलले एफिसीको मण्डलीले लेखेको पत्र हो यो।
Well, what does he mean by praying in the Spirit?
आत्मामा रहेर प्रार्थना गर्ने भनेको कुरा के हो त? अब
Well, let's find out in 1 Corinthians chapter 14.
पहिलो कोरिन्थी 14मा हामीले त्यो पाउँदछौँ।
Because he will define what he's talking about.
उहाँ पावलले के सिकाइरहनु भएको कुरा भने पहिलो कोरिन्थी 14मा हामीले पाउँदछौँ।
For he who speaks in a tongue does not speak to men, but to God.
दोस्रो पदमा यसरी लेखेको छ, जसले अन्य भाषामा प्रार्थना गर्छन् उनीहरूले मानिससँग होइन तर परमेश्वरसँग बातचित गर्दछन्।
For no one understands him,
तर कसैले पनि त्यो बुझ्दैन,
but in the Spirit he speaks mysteries.
तर आत्मामा रहस्यका कुराहरू बोलिरहेको हुन्छ।
Notice he said, in the Spirit.
हेर्नुहोस् त, फेरि पनि यहाँ भनेको छ आत्मामा,
In the Spirit, you're speaking mysteries.
आत्मामा रहस्यका कुराहरू बोलिरहेको हुन्छ।
Now, is it a mystery to God?
के यो परमेश्वरलाई चाहिँ रहस्य कुरा हो त?
No, it's a mystery to you.
मानिसहरूको लागि चाहिँ रहस्य कुरा हो, परमेश्वरलाई रहस्य कुरा होइन।
It's something that you don't understand,
मानिसहरूले चाहिँ बुझ्दैनन्, मानिसहरूले नबुझ्ने कुरा परमेश्वरले चाहिँ बुझ्ने कुरा, जो परमेश्वरले चाहिँ बुझ्नुहुन्छ।
but God understands it. Okay, 1 Corinthians chapter 14,
पहिलो कोरिन्थी 14 अध्याय
verses 14 and 15.
14 र 15 पदमा,
For if I pray in a tongue,
यदि मैले अन्य भाषामा प्रार्थना गर्छु भने
my spirit prays,
मेरो आत्माले प्रार्थना गर्दछ
but my understanding is unfruitful.
अनि मेरो दिमाग चाहिँ निष्फल भएको हुन्छ।
In other words, my mind doesn't understand what I'm saying
हेर्नुहोस् त, यो दिमाग निष्फल भएको हुन्छ भन्ने कुरालाई,
because it is my spirit that is praying.
किनभने त्यो आत्माले चाहिँ प्रार्थना गरिरहेको हुन्छ, त्यसैले दिमाग चाहिँ निष्फल हुन्छ।
And then he says, what is?
निष्कर्ष के हो त?
I will pray with the Spirit,
म आत्मामा प्रार्थना गर्छु
and I will pray with the understanding.
अनि म सुझबुझले पनि दिमागले पनि बोल्ने गर्छु, प्रार्थना गर्छु।
I will sing with the Spirit,
म आत्मामा गाउने गर्दछु
and I will also sing with the understanding.
अनि म बुझाइमा पनि दिमागले पनि गाउने बजाउने गर्दछु।
What this means is when you speak with your understanding, it is a language that your mind understands.
यसको मतलब हामीले बोल्छौँ भने कतिपय कुराहरू दिमागले सुझबुझ गरेर आफ्नै भाषाले बोल्न पनि सक्छौँ।
For me, that's English.
त्यो चाहिँ मैले इङ्ग्लिसमा बोल्ने गर्दछु, तपाईँहरूले नेपालीमा बोल्नुहुन्छ होला,
For you, it's Nepali. But he gives me languages that I do not know.
तर मलाई परमेश्वरले यस्तो भाषा दिनुभएको छ त्यो म आफैले जान्दिनँ।
So my understanding,
तर त्यति बेला मेरो दिमाग चाहिँ, मेरो समझ शक्ति, मेरो दिमाग र समझ शक्ति
my mind does not understand what's going on.
निष्फल हुन्छ, के भइरहेको छ भने बुझ्दैन,
But my spirit knows.
तर मेरो आत्मामा थाहा हुन्छ के भइरहेको छ, के गरिरहेको छ, आत्मामा मलाई थाहा हुन्छ।
Okay?
बुझ्नुभयो?
Now,
अब
in 1 Corinthians chapter 14,
पहिलो कोरिन्थी 14 अध्यायमा
verse 18 and 19,
18 र 19 पदमा
I thank my God I speak with tongues more than all of you.
म परमेश्वरलाई धन्यवाद चढाउँछु, तपाईँहरू सबैभन्दा बढ्ता म अन्य भाषामा प्रार्थना गर्छु भनेर पावलले यसरी भन्दछन्।
Now, this is Paul talking to Christians.
Christian समुदायका साथीभाइहरूसँग पावलले यसरी बोलिरहेका छन्।
So evidently he expected them to speak in tongues.
यो चाहन्छन् पावल कि सबै क्रिस्चियन दाजुभाइहरूले अन्य भाषामा बोलेका हुन्,
But he said, I speak in tongues more than all of you.
त्यसैले भनेका छन् तपाईँहरू सबैभन्दा बढ्ता म अन्य भाषामा बोल्दछु।
Yet in the church,
तर पनि चर्चमा चाहिँ
I would rather speak 5 words with my understanding
मैले केवल 4-5 शब्दहरू मेरो समझ शक्तिबाट अगमबाणी गर्नेछु
that I may teach others also,
अनि म अरूलाई पनि त्यो कुरा सिकाउनेछु,
rather than 10,000 words in an unknown tongue.
अथवा दसौँ हजार शब्दहरू अन्य भाषामा बोल्नुभन्दा पनि।
So he's saying that in church, he wants to speak in a language that people will understand
पावलले यसरी स्पष्ट सिकाउँछन्, चर्चमा सबैले बुझ्ने तरिकाले त्यसरी म बताउन चाहन्छु
so that they can learn.
ताकि तिनीहरूले सिक्न सकुन्, बुझ्ने भाषामा भनेर सिक्न सकुन्।
But he's also saying, I speak in tongues more than all of you.
त्यसको साथसाथै तपाईँहरू सबैभन्दा बढ्ता अन्य भाषामा म बोल्छु भनेर पावलले भनेका छन्।
So where was he speaking in tongues?
त्यसो भए अन्य भाषामा पावलले कहाँ बोल्छन् त?
In his private prayer time.
उहाँले आफ्नो व्यक्तिगत प्रार्थनामा अन्य भाषामा प्रार्थना गर्नुहुन्छ।
You see, in 1 Corinthians chapter 14,
पहिलो कोरिन्थी 14 अध्यायमा
There is a division that Paul, a line that Paul draws.
अनि पावलले यसरी सीमा रेखाहरू राख्दछन्।
On one side is how do you conduct church?
एउटा कुरामा चर्चमा कसरी प्रस्तुति गर्ने भनेर राख्दछन्,
And in the other side, how do you conduct your prayer life?
आफ्नो व्यक्तिगत प्रार्थनामा कसरी प्रार्थना गर्ने भनेर एउटा सीमा रेखा राख्दछन्।
Now, can you speak in tongues in church?
अब के चर्चमा अन्य भाषामा बोल्न सकिन्छ त?
Yes, and tomorrow I will be demonstrating some of that.
पक्का सकिन्छ। भोलि म तपाईँहरूलाई यहीँ तपाईँकै सामने सबै उदाहरणहरू देखाउनेछु।
Because tomorrow I will demonstrate being led by the Spirit.
भोलि म तपाईँहरूलाई पक्का उदाहरण यहीँ तपाईँहरूको सामु देखाउनेछु आत्मिक रूपमा कसरी चल्ने भनेर।
And part of being led by the Spirit
अनि आत्मिक रूपमा चल्न सिकाउँदै गर्दा
is learning to follow the Holy Spirit in prayer.
पवित्र आत्मालाई प्रार्थनामा कसरी पछ्याउने, उहाँद्वारा कसरी हिँड्ने भन्ने कुरा भोलि सिकाउनेछु।
Speaking in tongues
अन्य भाषामा प्रार्थना गर्नु
is an open door
त्यो चाहिँ एउटा पहिलो ढोका खोल्नु जस्तै हो।
to learn to be led by the Spirit.
सिक्नको लागि आत्मामा कसरी डोरिने भनेर सिक्नलाई पहिलो ढोका चाहिँ अन्य भाषामा प्रार्थना गर्नु हो।
So as I'm speaking in tongues,
जसै जसै म अन्य भाषामा प्रार्थना गर्छु,
sometimes it will be loud,
कहिलेकाहीँ म चर्को स्वरमा प्रार्थना गर्छु, कहिलेकाहीँ म शान्त रूपमा प्रार्थना गर्छु,
sometimes it will be quiet. Sometimes it will even grow into groaning.
कहिलेकाहीँ म आत्मामा सुस्केरामा प्रार्थना गर्छु,
Sometimes it will be singing.
कहिलेकाहीँ म गाउँदै प्रार्थना गर्छु,
Sometimes it sounds like it's going in poetry, in rhymes.
कहिलेकाहीँ चाहिँ म धुनपूर्वक तरिकाले कवितात्मक शैलीमा जान्छु,
Sometimes it is very staccato, boom, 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 boom.
कहिलेकाहीँ चाहिँ अलिक सुन्दाखेरि दङदङ लाग्ने ढुङढुङ ढुङढुङ पनि गर्छु मैले,
Sometimes it's very smooth.
कहिलेकाहीँ चाहिँ आनन्द साथ पनि प्रार्थना गर्छु।
It is not the same way all the time.
सबै समय सबैजनासँग त्यस्तै एउटै हुन्छ भन्ने म जान्दिनँ,
Because I have learned how to follow the Holy Spirit.
किनभने मैले सिकेको छु पवित्र आत्माको बहावमा कसरी पौडी खेल्ने भनेर म जान्दछु।
I follow with what He gives me to say,
अनि कसरी के बोल्न चाहनुहुन्छ पवित्र आत्मा भन्ने म पछ्याउँछु,
and I follow with how He gives it to me to say.
अनि कसरी बोल्न चाहनुहुन्छ भन्ने कुरा पनि मैले सिकेको छु, त्यो पनि मैले जान्दछु।
And as you do this, you begin to learn how the Holy Spirit works with you.
अनि जब हामीले यो गर्दछौँ, तपाईँहरूले पनि पवित्र आत्माले अब कसरी मसँग काम गर्नुहुन्छ भन्ने कुरा पक्का गरेर सिक्न सक्नुहुन्छ।
And you begin to learn the flow of the Holy Spirit.
अनि पवित्र आत्माको बहावमा पौडिनलाई तपाईँहरूलाई पनि सिक्न सक्नुहुन्छ।
Like going down a river with the Holy Spirit.
अनि जसरी जसरी नदीमा हामी पवित्र आत्मासँग बहावमा चल्छौँ,
Sometimes the water is rough.
कहिलेकाहीँ पौडी खेल्दा थाहा छ पानी कहिलेकाहीँ उछाल छाल पछाड गरेर आउँछ,
Sometimes it's very fast.
कहिलेकाहीँ छिटो छिटो पौडिनु पर्ने हुन्छ,
Sometimes the water gets very slow
कहिलेकाहीँ पानी बिस्तारै बगेको हुन्छ, आनन्दले आनन्दले हातखुट्टा चलाए हुन्छ, तल गहिराइमा पनि जान सक्छौँ।
and smooth and deep, deep. It's not the same all the time.
सबै समय त्यो एउटै हुँदैन।
But as you're learning to do this,
जब जब तपाईँ र मैले यसो गर्नलाई सिक्दछौँ,
you learn how to follow how He works with you.
तपाईँ र ममा पवित्र आत्माले कसरी काम गर्नुहुन्छ भन्ने कुरालाई सिक्न सक्छौँ।
Now, Jesus said this.
अब येशू ख्रीष्टले यसो भन्नुभयो,
Luke 11,
लुकाको 11 अध्यायमा
verses 11 through 13.
11 देखि 13 पदसम्म,
He says, "What father among you,
के त्यस्तो कुनै पिता होला तपाईँहरूको बीचमा, तपाईँहरू मेरो बीचमा,
if his son asks for a fish, will the father give him a snake instead?
के कसैले आफ्नो छोराले माछा माग्यो भने के त्यो कसैले सर्प देला र,
Or if he asks for an egg, will he give him a scorpion?"
के कसैले अन्डा माग्यो भने के बिच्छी देला र?
And he says, so if you, being evil, know how to give good gifts to your children,
अनि तिमीहरू दुष्ट पुस्ताका यी मानिस भएर त असल कुरा दिन जान्दछौ भने
how much more will your Father in heaven give the Holy Spirit to those who ask him?
कति बढ्ता गरेर हाम्रो स्वर्गीय पिताले हामीलाई पवित्र आत्मा खन्याइदिनु हुनेछ।
If you ask him for the Holy Spirit,
यदि तपाईँ र मैले पवित्र आत्मा मलाई दिनुहोस् भनेर माग्यौँ भने
Jesus says he will give the Holy Spirit.
येशू ख्रीष्टले भन्नुभयो तपाईँ र मलाई उहाँले पवित्र आत्मा दिनुहुनेछ।
Now, it's important to notice who Jesus was speaking to.
अब यो महत्त्वपूर्ण कुरा चाहिँ हामीले येशू ख्रीष्टले के कसको बारेमा भन्नुभएको हो त भनेर जान्नुपर्ने कुरा हुन्छ।
He was speaking to Old Testament people.
येशू ख्रीष्टले त्यति बेला आफू जिउँदै हुँदा गर्नुभएको कुरा चाहिँ पुरानो करारमा भएका मानिसहरूको लागि बोल्दै हुनुहुन्थ्यो।
He had not died on the cross.
त्यति बेलासम्म उहाँ कलवरी क्रुसमा मृत्युवरण गर्नुभएको थिएन, जानुभएको थिएन।
So the Holy Spirit could not live in them.
त्यति बेलासम्म पवित्र आत्मा उनीहरूको भित्र आइसक्नु भएको थिएन।
So he was talking to people where the only place the Holy Spirit could be was upon them.
त्यति बेला उहाँले ती व्यक्तिहरूसँग कुरा गर्दै हुनुहुन्थ्यो जसमा चाहिँ बाहिरबाट अथवा पवित्र आत्मा उनीहरू माथि बस्नुभएको थियो।
And how much more we as his children
अब त्यसो भए कलवरी क्रुसमा गइसकेपछि उहाँको सन्तान भएपछि कति बढ्ता गरेर उहाँले चाहिँ दिन सक्नुहुन्छ जान्नुहुन्छ त?
will he give the Holy Spirit upon us
अब उहाँले हामीमाथि पवित्र आत्मा खन्याइदिनुहुन्छ
if we ask?
यदि हामीले माग्यौँ भने।
Now, I've had people
मसँग यस्ता व्यक्तिहरू छन् जसलाई मैले भेटेको छु,
in these conferences,
अनि मैले विभिन्न सभा सेमिनार सम्मेलनहरूमा भेटेको मानिसहरू छन्।
and tomorrow morning you will have this opportunity,
अनि यहाँ पनि तपाईँहरू पनि हुनुहुन्छ। भोलि बिहान तपाईँहरूले पनि यो अवसर पाउनुहुनेछ पवित्र आत्मा कसरी प्राप्त गर्नु।
that as the Holy Spirit moves,
जब पवित्र आत्मा यहाँभित्र बहनुहुन्छ, आउनुहुन्छ,
people that are 20 or 30 feet away from me
यस्तो यस्तो समय पनि छ कहिलेकाहीँ चाहिँ 20-25 फिट पर भएका मानिस पनि
will ask and receive the Holy Spirit.
मैले उनीहरूलाई गएर छुनु पनि पर्दैन, म उनीहरूको छेउमै गएर टाँसिनु पनि पर्दैन।
I don't have to be close to them. It's not me.
त्यो म होइन, मैले गर्ने होइन,
I am not the key.
म चाहिँ चाबी होइन, मैले गरिदिनु पर्ने चाहिँ होइन।
The key is your desire.
चाबी चाहिँ तपाईँहरूको चाहना हो, तपाईँहरूले चाहने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
And Jesus did not say, if you're living right, he will give you what you ask for.
अनि येशू ख्रीष्टले यसो भनेर सिकाउनु भएको भने ठिकठाक जीवन बाँच्नु, सबै ठिक गर्नु अनि मात्रै पवित्र आत्मा दिन्छु भनेर कहिले पनि भन्नुभएको छैन।
He did not say, if you are free from sin, he will give you the Holy Spirit.
सबै पापबाट मुक्त भएर केही पनि गल्ती नगरिकन सिधा सिधा जो जो छ त्यो चाहिँ अगाडि आऊ अनि उनीहरूलाई पवित्र आत्मा दिन्छु त्यसरी पनि भन्नुभएको छैन।
He said, if you ask the Father, he will give you the Holy Spirit.
येशू ख्रीष्टलाई प्रभु मानेर पिता मलाई पवित्र आत्मा दिनुहोस् भनेर जसले माग्छ म त्यसलाई दिनेछु भनेर।
Now, why do we even want that?
किन चाहियो त पवित्र आत्मा हामीलाई?
Because the Holy Spirit equips us to do the things that Jesus did.
येशू ख्रीष्टले गरेको जस्तै काम गर्नलाई, सशक्तिकरण गर्नलाई चाहिँ पवित्र आत्माको खाँचो पर्छ।
That's how Jesus did ministry.
त्यही तरिकाले येशू ख्रीष्टले आफ्नो सेवकाई गर्नुभएको थियो।
He did it by being led by the Spirit.
उहाँले आत्मामा डोरेर आत्मिक रूपमा सेवकाई गर्नुभएको थियो।
He said, I don't do anything unless I see my Father do it.
येशू ख्रीष्टले यही भन्नुभयो, जबसम्म मेरो पिताले गरेको मैले देख्दिनँ तबसम्म
I don't say anything unless I hear my Father say it.
जबसम्म पिताले बोलेको म सुन्दिनँ तबसम्म म केही बोल्दिनँ।
It's not me that does the works,
म आफै त्यो होइन जुन काम गर्दछु,
but it's the Father who does the works.
पिता हुनुहुन्छ जसले मलाई त्यो काममा पठाउनुहुन्छ र गर्नुहुन्छ।
In other words, Jesus said, don't look at me as the Son of God.
अर्को शब्दमा साँच्चै बुझ्ने हो भने परमेश्वरको पुत्र भनेर मलाई हेर्ने होइन,
I'm not doing these things because I'm the Son of God.
म परमेश्वरको छोरा भएको कारणले मात्र यो काम गरेको होइन,
I'm doing these things because the Holy Spirit is upon me.
मैले पवित्र आत्मा म माथि भएर शक्ति पाएर सशक्तिकरण भएको कारणले यो काम गरेको हुँ भनेर भन्नुहुन्छ।
Romans chapter 8,
रोमीको 8 अध्यायमा 14 पदमा
verse 14. All who are led by the Spirit are the sons of God.
पवित्र आत्माद्वारा डोर्याएका सबै परमेश्वरका छोराछोरीहरू हुन्।
How many?
को को हुन्?
All.
All.
What makes you a son instead of a child?
अब बच्चाबाट छोरा चाहिँ केले बनाउँदछ त?
A couple of verses later, he says, the Spirit bears witness with our spirit that we are the children of God.
अनि 16-17 पदमा अगाडि पढ्दै गयौँ भने चाहिँ आत्माले हामीलाई यो साक्षी दिन्छ कि हामी परमेश्वरका छोराछोरीहरू, उत्तराधिकारीहरू, सन्तानहरू हौँ भनेर।
The difference between being a child of God and a son of God is one thing.
परमेश्वरको बच्चा हुनु र छोरा हुनुमा त्यसमा एउटा फरक छ।
All who are led by the Spirit are the sons of God.
पवित्र आत्माबाट डोर्याइएका सबै जो जो जति छन् ती सबै परमेश्वरका छोराहरू हुन्।
So remember in the New Testament, Paul says that there's no difference between male or female in God, okay?
अनि नयाँ करारमा आएपछि पावलले भनेको कुरालाई हामीले बुझ्दछौँ।
So when we say sons of God,
जब हामीले छोराहरू भन्छौँ, महिला पुरुष दुवैलाई समेटेको हुन्छ, त्यहाँ महिला पुरुषको फरक छैन।
a woman can be a son of God
महिला पनि परमेश्वरको छोरा हुन सक्नुहुन्छ
if they are led by the Spirit.
यदि उनीहरू आत्माबाट डोर्याइएका छन् भने।
So as you learn to follow the Holy Spirit in prayer,
त्यसो भए प्रार्थनामा अब हामी पवित्र आत्माबाट डोर्याइन सिक्छौँ भने
as you learn to follow the tug of the Holy Spirit,
पवित्र आत्माको खिचाइ अथवा तनाइलाई हामीले जान्दछौँ, बुझ्दछौँ, सिक्छौँ भने
as you learn to follow after the peace of God on the inside,
पवित्र आत्माबाट पाएको भित्रको शान्तिलाई हामीले बुझ्न सक्छौँ भने
as long as you learn to listen to that red light on the inside
हामीभित्र भएको रातो बत्तीलाई अथवा पवित्र आत्माको आवाजलाई हामीले सुन्न सिक्यौँ भने अथवा हरियो बत्तीलाई बुझ्न सिक्यौँ भने
or the green light, you are learning to be led by the Spirit of God.
त्यही तरिकाबाट पवित्र आत्माद्वारा डोर्याइन हामीले सिक्न सक्छौँ।
And Paul says you're the son of God.
अनि त्यसै गरी पावलले भन्छन् तपाईँ र म चाहिँ परमेश्वरका छोराछोरीहरू हौँ।
And people say, well, Jesus did the miracles because he was the Son of God.
अनि धेरै मानिसहरूले यसरी भन्छन् परमेश्वरका छोरा हुनुहुन्थ्यो त्यसै कारणले पो येशू ख्रीष्टले ती कामहरू गर्नुभयो त छोरा भएको कारणले।
All who are led by the Spirit are the sons of God.
त्यसो हो भने जो जो आत्माद्वारा डोर्याएका छन् ती सबै परमेश्वरका छोराछोरीहरू हुन्।
Didn't we say earlier that Jesus said this?
अनि के हामीले यो अघि नै हेरेनौँ र येशू ख्रीष्टले यसो भन्नुभयो,
The works that I do shall you do also.
मैले जे जे कामहरू गरेको छु ती सबै तिमीहरूले गर्नेछौ,
And greater than these you will do.
अझ त्योभन्दा पनि बढ्ता गरेर तिमीहरूले गर्नेछौ।
So let me tell you some stories about how this works.
अब यो कसरी काम गर्छ भन्ने कुरा म तपाईँहरूलाई केही कुराहरूबाट सिकाउने छु।
So you've already had lunch, right?
हामीले खाना खाइसक्यौँ होइन सबैले?
So you're not hungry right now.
अब भोक लागेको त छैन होला अहिले तुरुन्तै।
No.
Okay,
But you know what it's like to be hungry, right?
भोक लागेको बेला कस्तो हुन्छ, खाना मन लागेको बेला लाइनमा कुर्नु पर्दा भोक लाग्दा कति गाह्रो भएको थियो भने त याद गर्नु भएको छ, त्यो चाहिँ छ।
Sometimes you are hungry for a particular kind of food.
कहिलेकाहीँ चाहिँ हामीलाई के विशेष एउटा खाना, ओहो त्यो खाना पाए हुन्थ्यो जस्तो लागेर महसुस भएको
Oh, if I just had pancakes right now.
ओ त्यो प्यानकेक खान पाए, त्यो केक खान पाए पनि हुन्थ्यो भन्ने।
Oh, if I had ice cream right now.
यति बेला यस्तो गर्मी छ, यहाँ बसेको बेला बाहिरबाट सबैले ल्याएर आइसक्रिम,
I would love to have some ice cream right now.
अहिले कसैले ल्याएर आइसक्रिम सबैलाई बाँडिदिए पनि हुन्थ्यो जस्तो लाग्यो।
If I could just have a plate of rice and mutton,
यति बेला मासु र भात टक्क प्लेट भरि राखेर खान पाए पनि
oh, I would be so happy.
ओ कति बेला कति खुसी लाग्थ्यो होला, यस्तो खान मन लाग्ला दियो भने।
And let me just say that what I'm about to share with you,
मैले तपाईँहरूको बिचमा के कुरा बाँड्न खोजिरहेको छु भने
these are very American stories.
यो अमेरिकाबाट मैले गरेको भोगाएको कुरा हो,
But you are smart enough to take what I'm saying.
तर तपाईँहरू यति बुद्धि त तपाईँमा पक्कै छ भन्ने म जान्दछु। यो सिकेर उदाहरणलाई हेरेर यो यस्तो रहेछ भनेर बुझ्न त सक्नुहुन्छ।
You're smart enough to take what I'm saying and convert it to Nepal.
मैले सिकाएको कुरा यति दिमागले सोचेर त्यसलाई परिवर्तन गरेर नेपाल परिवर्तन गर्न आफूले यहाँ पनि प्रयोग तपाईँले गर्न सक्नुहुन्छ, त्यति बुद्धि त हामी सबैसँग छ नि।
Do you have more? Okay, we need to have more tomorrow.
Battery छैन?
No more batteries.
यो सरलाई दिनु, त्यो वायरमा दिनु, ब्याट्री मागेर ल्याऊ अर्को। So will preach from here now. Hotel रिसेप्सनमा battery चाहियो भने दिनु।
Okay, give me your lavalier. You stay over here and keep with the wire mic.
Yeah.
Okay. Between an hour to an hour and 45 minutes before I can give you the chicken that you want.
एक डेढ घन्टा 2 घन्टा लाग्न सक्छ अब तपाईँलाई मासु भुटेर दिने बेलासम्ममा।
What am I going to do?
अब म के गरौँ?
I'm very disappointed.
म एकदम निराश भएँ।
I still want crispy, crunchy fried chicken.
म खान मन लागिरहेको थियो, मलाई त्यो मासु चाहिरहेको थियो, खान मन लागिरहेको छ।
So I go back to my car
अनि म फेरि मेरो गाडीमा गएर बसेँ।
and I sit.
अनि म त्यहाँ गाडीमा बसेँ।
What do I do?
मैले के गरेँ त?
And I said this:
अनि मैले यसो भने,
Holy Spirit, I don't know where there is another one of these restaurants in town.
पवित्र आत्मा, यस्तै मासु भुटेको मासु पाउने रेस्टुरेन्ट कहाँ छ मलाई थाहा छैन,
See, I wanted that particular restaurant.
मलाई त्यही यस्तै मासु पाउने रेस्टुरेन्टमा पुऱ्याइदिनुहोस्।
I don't know where there's another one in this city,
यो सहरमा त्यो त्यस्तै रेस्टुरेन्ट कहाँ छ मलाई थाहा छैन, तर पवित्र आत्मा तपाईँलाई थाहा छ त्यो कहाँ छ भनेर।
but you know. I ask you to lead me to that restaurant.
मैले तपाईँसँग यो सहायता मागेँ, मलाई त्यो रेस्टुरेन्टसम्म पुऱ्याइदिनुहोस् भनेर।
So I started the car.
अनि मैले गाडी स्टार्ट गरेँ।
I pulled out into the street
अनि मैले बाटोमा निक्लेँ गाडी लिएर।
and I started praying in tongues.
अनि मैले अन्य भाषामा प्रार्थना गर्न थालेँ।
Why am I praying in tongues?
किन मैले अन्य भाषामा प्रार्थना गर्न थालेँ?
Because I'm wanting to be sensitive to what's on the inside of me.
भित्रबाट परमेश्वरले के बोल्नुहुन्छ भन्ने कुरामा म निश्चित हुन चाहन्थेँ।
Pretty soon, the Holy Spirit has a tug on the inside of me.
अनि केही क्षणमै पवित्र आत्माले मलाई भित्रबाट एउटा खिचाइदिनु भयो, दाहिनेतिर mood.
Turn right. So I turned right.
अनि म दाहिनेतिर मोडिएँ।
And I'm driving down that street.
अनि म फेरि त्यो बाटोमा गाडी चलाउँदै हिँडेँ।
Now in America, we have some streets that are two lanes one way and two lanes the other way.
अनि अमेरिकामा काहीँ काहीँ चाहिँ यतापट्टि दुई तिनवटा गाडी चल्ने, यतापट्टि दुई तिनवटा गाडी चल्ने त्यस्तो बाटोहरू छन्।
And we drive on the right side of the road.
अनि हामीले दायाँतिरबाट त्यहाँ गाडी चलाउँछौँ।
So I'm driving in the right lane,
अनि म दायाँतिरबाट गाडी चलाउँदै थिएँ।
and soon the Holy Spirit gives me a tug on the inside.
अनि भित्रबाट पवित्र आत्माले मलाई एउटा खिचाइदिनु भयो।
Move into the other lane.
अनि अर्कोतिर जाऊ तिमी, अर्कोतिर मोडियो भनेर।
So I moved over to the other lane.
अनि म फेरि अर्को बाटोतिर गएँ।
Then I come to a signal light,
अनि त्यसपछि त्यहाँ अब म ट्राफिक लाइटमा पुगेँ।
and the Holy Spirit's tug on the inside. Notice I'm not hearing words.
हेर्नुहोस् त, म बाहिरबाट आएको आवाज सुनेको थिइनँ, भित्रबाटको आवाजलाई हेरिरहेको थिएँ।
Tug on the inside.
अनि भित्रबाट त्यो खिचाइ आयो मलाई, अब बायाँतिर मोडिनुहोस्।
Turn left. So I'm driving.
अनि फेरि म गाडी चलाउँदै बायाँतिर मोडिँदै गएँ।
Holy Spirit, which lane do I get into?
अनि मैले सोधेँ, पवित्र आत्मा अब म कतातिर जानुपर्ने हो?
He's silent.
अनि उहाँ चुपचाप बस, पवित्र आत्मा बोल्नु भएन।
So I just keep driving.
तर म गाडी चलाउँदै अगाडि बढिरहेँ।
Soon the road narrows,
अनि त्यसपछि अब बाटो साँघुरो हुँदै गयो।
so it would not matter which lane I was in. अब जहाँ गए पनि म एउटै बाटो मात्रै भेटेँ।
अनि म गाडी चलाउँदै अगाडि गएँ।
And I keep driving. Soon I come to an area of the city that I have never been in.
अनि तुरुन्तै म कहिल्यै नपुगेको एउटा सहरतिर पुगेँ गाडी चलाउँदै जाँदाखेरि।
And there are many shops and many restaurants there.
अनि त्यहाँ धेरै पसलहरू, बजारहरू, रेस्टुरेन्टहरू भएको ठाउँ पुगेँ।
And soon I see a sign up ahead.
अनि अगाडिपट्टि मैले त्यस्तो एउटा साइन बोर्डहरू देखेँ।
It is a different restaurant,
यो अलिक फरक खालको रेस्टुरेन्ट थियो।
but I know that they serve fried chicken.
अनि मलाई थाहा भयो तिनीहरूले भुटेको मासु बेच्ने रहेछन्।
And I said, well, that's good enough.
हो, म त्यहाँ गएर किन्छु, अब ठिक छ।
And I turned into that restaurant and got my fried chicken. अनि म त्यो रेस्टुरेन्टमा गएर मैले त्यो भुटेको मासु खान मन लागेको मासु I was very happy.
किनेँ। अनि म खुसी भएँ।
The next day,
तर अर्को दिन
for some reason, I had to be in that same section of the city.
हिजो म जहाँ पुगेको थिएँ त्यहीँ जानुपर्ने कारणवश म त्यहाँ जान पुगेँ भोलिपल्ट।
And I realized if I had just gone another little bit down the road,
अनि मैले के महसुस गरेँ भने यदि म हिजो अलिकति अगाडि मात्र त्यहाँ गइदिएको भए
I would have been at the very restaurant that I was asking him to lead me to.
मैले ठ्याक्कै त्यही रेस्टुरेन्ट भेटेको छु जुन रेस्टुरेन्टमा मैले जुन मासु पाउँथेँ खोजेको थिएँ, त्यही रेस्टुरेन्टको अर्को शाखा त्यहाँ पनि रहेछ, त्यहीँ पुग्ने रहेछु।
But I had settled for something less than what I had asked for.
तर हिजो मैले के गरेछु भने अलिकति पहिल्यै रोकिएर अलिकति कमसल भए पनि लिएर चित्त बुझाएको रहेछु।
Now remember, I'm learning.
अब बुझ्नुहोस्, म त्यति बेला सिक्दै थिएँ, भर्खर सिक्दै थिएँ,
I'm doing new things.
म नयाँ कुराहरू गर्दै थिएँ।
I had never done this before.
मैले यस्तो प्र्याक्टिस पहिला यस्तो गरेको थिइनँ।
So it was an experiment.
यो मेरो लागि चाहिँ एउटा प्रयोग थियो।
I tried something new to learn how to be led by the Spirit.
मैले केही नयाँ कुराहरू आत्माद्वारा कसरी डोर्याउने अथवा आत्मामा कसरी हिँड्ने भन्ने कुरा सिक्दै थिएँ।
I did not do it right.
मैले यो ठ्याक्कै सही गरेको थिइनँ।
But was God mad at me?
के परमेश्वर मसँग रिसाउनु भयो त?
No.
रिसाउनु भएन।
He brought me back the next day so he could show me that I could have continued to trust him to get to the right place.
तर परमेश्वरले मलाई यो सिकाउनु भयो, भोलिपल्ट त्यहीँ लगेर छोरा अब अलिकति बढी कोसिस गर्नु, जे भनेको त्यही कुरा यसरी प्राप्त गर्न सक्छौ भनेर सिकाउनु चाहिँ भयो।
So a few years later, I was living in a different part of the country.
अनि केही वर्षपछि म देशको कुनै अर्को सहरमा बस्दै थिएँ।
And in that part of the country, there are not very many fried chicken restaurants.
अनि त्यो ठाउँमा चाहिँ त्यस्तो धेरै भुटेको मासु बेच्ने ठाउँहरू थिएन।
And I was about 2 hours from home.
म मेरो घरबाट 2 घन्टा चाहिँ टाढा थिएँ।
I had had a business meeting,
म व्यापारिक एउटा सभा मिटिङमा गएको थिएँ।
and we'd gone into the nighttime hours.
अनि केही समय रात्रि समय पनि हामीले मिटिङमा व्यस्ततामा बिताउनु पर्यो।
And when we finished, I was hungry for fried chicken.
अनि जब त्यो सभा सकियो, म फेरि मलाई भोक लाग्यो, मासु खान मन लाग्यो।
And I said, can anybody tell me where a fried chicken restaurant is?
अनि मैले त्यहाँ उपस्थित मान्छेहरू सोधेँ, तपाईँहरूलाई थाहा छ कसैलाई त्यो भुटेको मासु कहाँ पाइन्छ, त्यस्तो रेस्टुरेन्ट छ भनेर सोधेँ।
Nobody could tell me.
तर कसैले पनि मलाई त्यो बताउन सकेन,
They did not know of any fried chicken restaurants there.
किनभने कसैलाई पनि उनीहरूलाई थाहा थिएन।
So I said, well, okay, I'm just going to drive home.
अनि त्यसो भए हुन्छ ठिक छ भनेर मैले
So I'm driving down the highway,
घरतिर यात्रा तय गरेर म बाटोमा गाडी चलाउन थालेँ।
and I said, Holy Spirit, I really am hungry for fried chicken.
मैले भने पवित्र आत्मा साँच्चै मलाई भुटेको मासु खान मन लागेको छ, मलाई डोर्याउनुहोस्।
And I ask you to lead me to a fried chicken restaurant.
अनि पवित्र आत्मा मलाई तपाईँले भुटेको मासु पाउने रेस्टुरेन्टमा लैजानुहोस् भने।
So I'm driving in the highway.
अनि म ठुलो बाटोमा गाडी दौडाउन थालेँ।
And I'm praying in tongues.
अनि म अन्य भाषामा प्रार्थना गर्न थालेँ।
And we go mile after mile after mile.
अनि हामी किलोमिटर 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 अगाडि बढ्दै गएँ म।
And then I'm coming into a city
अनि म एउटा त्यस्तो सहरमा पुगेँ,
that I am not familiar with.
त्यहाँ म पहिला जाने आउने गरेको मलाई थाहा थिएन त्यति राम्रोसँग।
And there's a tug for me to get off of the highway.
अनि त्यहाँभित्रबाट मलाई एउटा खिचाइ आयो, त्यो हाइवेबाट अर्को छोटो बाटोमा सानो बाटोमा जानु भनेर।
So I get off the highway
अनि म हाइवेबाट ठुलो बाटोबाट बाहिर निस्किएँ।
and I come to a signal light.
अनि त्यसपछि त्यहाँ ट्राफिक लाइटमा पुगेँ म।
And there's a tug for me to turn left.
अनि भित्रबाट एउटा खिचाइ आयो, अब बायाँ बायाँ जानु।
And just a little ways further, there's another tug for me to turn left.
अनि फेरि अलि अगाडि गइसकेपछि फेरि बायाँ जाने तनाइ आयो।
And then I come to a place where I can't keep going straight. I have to turn right.
अनि अलि अगाडि गइसकेपछि अब अगाडि जाने बाटो थिएन, अब दायाँ जानुपर्ने थियो।
And I'm still praying in tongues.
अनि म अन्य भाषामा प्रार्थना गरि नै रहेको थिएँ।
There are shops along the street.
अनि बाटोको वरिपरि त्यहाँ विभिन्न पसलहरू थिए।
All of these shops are closed because it's after business hours.
ती सबै पसलहरू बन्द भइसकेको थिए, किनभने ढिलो राति अलि अबेर भइसकेको थियो।
I see more shops on the left.
अनि बायाँतिर चाहिँ मैले अरू पसलहरू देखेँ,
All of them are closed.
तिनीहरू पनि बन्द भइसकेका थिए।
At the end of row of shops,
अनि अन्त्यमाथि पसलहरू भएको ठाउँमा
there's a tug on the inside to turn left.
भित्रबाट मलाई बायाँतिर मोडिने एउटा खिचाइ आयो।
I turn left and I get behind this row of shops,
अनि मैले बायाँतिर गएर त्यो पसलहरू पछाडि गएँ।
and I see there's another row of shops behind there.
अनि त्यो पछाडि चाहिँ त्यहाँ फेरि अलि पसलहरू खुला रहेछन्।
And there's a tug to turn down that street.
अनि त्यो पासतिर चाहिँ, त्यो बाटोतिर चाहिँ मलाई फर्किन मन लाग्यो।
There is only one shop open on that whole row.
त्यति सबै बाटोहरूमा पसलहरू मध्येमा एउटै मात्र पसल त्यहाँ खुला रहेछ।
Fried chicken.
त्यो चाहिँ भुटेको मासु पाउने, मैले खान खोजेको मासु पाउने पसल रहेछ।
Now,
अब
I've done that kind of thing many times,
मैले त्यस्तो धेरै प्रकारका अभ्यासहरू गरेको छु।
asking the Holy Spirit to guide me to a specific situation.
पवित्र आत्मालाई कुनै यस्तो धेरै अवस्थाहरूमा मलाई तपाईँले लिड गर्नुहोस् भनेर भनेको छु।
I heard about two Bible school students.
मैले दुईजना बाइबल स्कुलमा अध्ययन गर्ने विद्यार्थीहरूको बारेमा सुनेको छु।
They were going to Bible school in a large city,
ठुलो सहरमा तिनीहरू बाइबल स्कुलमा गएका थिए।
and one would go and sit in a coffee shop.
एकजना जानुहुन्थ्यो र कफी सपमा गएर बस्नुहुन्थ्यो।
He would just choose a coffee shop.
त्यहाँ गएर कुनै ठाउँमा एउटा कफी पसलमा गएर बस्नुहुन्थ्यो।
And then he called his friend and said, "Come find me."
अनि साथीलाई फोन गरेर भन्नुहुन्थ्यो, ल तिमी आएर मलाई पत्ता लगाऊ म कहाँ छु भनेर आऊ भन्नुहुन्थ्यो।
And his friend would have to speak in tongues and follow the leading of the Holy Spirit
अनि अर्को साथीले अन्य भाषामा प्रार्थना गर्दै हिँड्दै हिँड्दै गएर उसलाई भेट्टाउनु पर्थ्यो कहाँ बसेको छ भनेर।
to find the coffee shop where his friend was sitting.
जुन कफी पसलमा त्यो साथी बसिरहेको छ त्यो कफी पसललाई भेट्टाउनु पर्ने हुन्थ्यो।
And then they changed.
अनि फेरि अर्कोको पालो हुन्थ्यो।
The second one would go to a coffee shop.
अनि दोस्रो साथी फेरि गएर कफी सपमा बसेर पसलमा कफी खान थाल्थ्यो।
And the first one would have to come and find him.
अनि पहिलो साथीले फेरि अन्य भाषामा प्रार्थना गर्दै कहाँ बसेको छन् भनेर खोज्दै हिँड्नुपर्ने हुन्थ्यो।
I heard of a farmer
मैले किसानहरूको बारेमा सुनेको छु,
who wanted to learn how to be led by the Spirit.
कसरी आत्मामा डोरिने भनेर उनीहरूले अभ्यास गरेको कुरा।
So he and a friend would go into a city,
उहाँ र एकजना साथी सहरमा जानुहुन्थ्यो, एउटा सहरमा।
and his friend would drive the farmer's truck and park it somewhere in that city.
त्यो किसानको साथीले उहाँको गाडी चलाएर कहीँ लगेर रोकिदिनुहुन्थ्यो, पार्किङ गरेर राखिदिनुहुन्थ्यो।
And the farmer would pray and learn how to find the truck that the other man had left.
अनि अर्को किसानले अन्य भाषामा प्रार्थना गर्दै गाडी कहाँ राख्दै रहेछ साथीले भनेर अन्य भाषामा प्रार्थना गर्दै गएर भेट्टाउनु पर्थ्यो, खोजिदिनु पर्थ्यो।
Was he perfect every time?
के सबै समयमा उनीहरूले ठ्याक्कै ठ्याक्कै पत्ता लगाउँथे त, पाउँथे त?
Not every time.
सबै समयमा त्यस्तो हुँदैन थियो।
But the more he practiced,
तर जब जब उनीहरूले प्रयास गर्दै जान्थे,
the better he got.
सिक्दै गएपछि उनीहरूले अझ राम्रोसँग भेटाउन सक्थे, पत्ता लगाउन सक्थे।
You see, practice brings understanding.
हेर्नुहोस् त, अभ्यासले चाहिँ मानिसलाई प्रशस्ततामा अथवा ज्ञानमा प्रचुरतामा ल्याउँछ।
Why do cricket teams practice?
किन क्रिकेट खेल्ने मानिसहरू चाहिँ धेरै अभ्यास गर्छन् त?
Why do soccer teams practice?
किन फुटबल खेल्ने मान्छेहरूले बिहान बेलुका गेमहरू खेल्दै अभ्यास गर्छन् त?
They don't just show up at the game.
उनीहरू गेममा रङ्गशालामा गएर डङ डङ गोल हानी हानी गर्छन् त?
They practice so that they are prepared.
किनभने तिनीहरूले पहिलेदेखि अभ्यास गर्छन् ताकि तिनीहरू तयारी हुन सकुन्।
In the year 2000,
2000 सन् 2000तिरको कुरा हो।
I was invited to speak at a friend's church.
मलाई चाहिँ एउटा निम्ता आयो साथीको चर्चमा गएर वचन प्रचार गर्नको लागि।
On Sunday morning, I preached.
आइतबार बिहान मैले त्यहाँ गएर वचन प्रचार गर्नुपर्ने भयो।
Sunday evening,
अनि आइतबारको साँझ
the pastor and I met in his office,
pastor र म उहाँको अफिसमा गएर बस्यौँ।
and we spent some time praying.
हामीले प्रार्थनामा केही समय बितायौँ।
Then he said, let's go start the service.
अनि उहाँले भन्नुभयो हुन्छ अब जाउँ हामी अनि सेवकाई सुरु गरौँ।
So we got up.
अनि हामी उठ्यौँ त्यहाँबाट।
And as we walked out of the room,
अनि जब हामी कोठाबाट बाहिर निस्क्यौँ
I just felt uneasy on the inside.
अनि म भित्र मलाई अलि केही असहज महसुस भयो।
I should not go yet. So I said to the pastor, do you mind if I stay here in your office for a little bit?
अनि मैले पास्टरलाई भने, म एकछिन यहाँ बस्नुहुन्छ होला, बस्यो तपाईँ जानुहुन्छ, म चाहिँ बसौँ भनेर सोधेँ।
He said, no, go ahead and stay. I'll start the service.
अनि उहाँले भन्नुहुन्छ ठिकै छ, म केही दुःख भने तपाईँ बस्नुहोस्, म गएर सर्भिस सुरु गर्छु, सेवा सुरु गर्छु भन्नुभयो।
So I closed the door and I sat down.
अनि मैले ढोका बन्द गरेँ अनि म त्यहीँ बसेँ।
And I sat quiet.
अनि म चुपचाप लागेर बसेँ।
I knew the Holy Spirit wanted to say something to me.
मलाई थाहा भयो पवित्र आत्मा मलाई केही भन्न चाहनुहुन्थ्यो, बोल्न चाहनुहुन्थ्यो।
So I just sat quietly.
अनि म त्यहाँ चुपचाप लागेर बसेँ।
And soon, one word came.
त्यति बेला तुरुन्तै मलाई केही शब्दहरू आयो,
It was very quiet on the inside of me.
भित्रबाट सुनिने महसुस गरिने शब्दहरू आयो।
The word was ear,
सानो शब्द कान भन्ने शब्द आयो,
or ears.
कानहरू, त्यस्तो शब्द सुने मैले।
And I sat.
अनि म बसेँ।
And finally I said this,
अनि अन्तमा मैले यो भने,
Holy Spirit, that was so quiet that I could pretend I didn't hear it.
पवित्र आत्मा यो यस्तो सुस्त आवाज छ कि मैले सुनिनँ पनि भन्न सक्छु म,
But I'm willing to do that.
तर तपाईँको आज्ञाकारिताको लागि म त्यो गर्नेछु।
How do you want me to minister to that person?
अब त्यसो भए त्यो व्यक्तिलाई म कसरी सेवकाई गरौँ त भनेर मैले सोधेँ।
And on the inside, not in my mind, but in spirit,
अनि भित्रबाट मेरो दिमागमा होइन आत्मामा चाहिँ
I had this image.
अनि मलाई एउटा यस्तो चित्र देखा पर्यो।
Hallelujah, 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 hallelujah.
Hallelujah, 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 Hallelujah.
You come here.
तपाईँ आउनुहोस् त,
You, yes, blue dress.
तपाईँ नडरै आउनुहोस्, किन फर्किनु भयो अरूलाई पठाउनुलाई?
Yes.
आउनुहोस्।
I'm not deafest, okay? I knew that I was supposed to hold that person's ears.
मलाई थाहा भयो कि त्यो व्यक्तिको कान समातिरहेको चित्र मैले देखेको थिएँ।
And I was not supposed to say anything.
अनि मैले केही पनि बोल्नुपर्ने अथवा भन्नुपर्ने थिएन।
So when it was my turn to speak in the service,
जब त्यो सेवामा मेरो बोल्ने पालो आयो
I said, is there somebody here with trouble hearing?
अनि मैले त्यहाँ यसै गरी सबैको सामु सोधेँ, कसै तपाईँको कानको समस्या छ भनेर सोधेँ।
And a woman on the second row raised her hand.
अनि दोस्रो लाइनको एकजना महिलाले हात उठाउनु भयो।
I had her come up
अनि मैले भने तपाईँ आउनुहोस् त भनेर बोलाएँ।
and found out that she was 80% deaf in one ear
अनि मैले के पत्ता लगाएँ भने उहाँ 80% चाहिँ नसुन्ने हुनुभएको रहेछ कान।
and 90% deaf in the other ear.
अनि अझ अर्को कान त 90% जति नसुन्ने हुनुभएको रहेछ।
She had had 10 surgeries,
उहाँले 10 पल्ट त कानको अपरेसन गर्नुभएको रहेछ।
5 in one ear,
पाँचपल्ट एकपट्टि कानमा, 5 पल्ट अर्कोपट्टि कानमा।
5 in the other ear. Every time she got worse.
अनि प्रत्येक समय जति अपरेसन गरिन्छ अझ नराम्रो हुँदै गएको रहेछ।
So I said, let's do this.
अनि त्यसरी मैले भने यसो गर्नेछु म।
And I held her ears.
अनि मैले यसरी कान समातेँ।
But the Holy Spirit had said, don't say anything.
तर पवित्र आत्माले मलाई भन्नुभयो केही पनि नबोल्नु, केही पनि नभन्नु।
Now, this was the first time I had ever done anything like this.
अनि यस्तो सेवामा सबै मान्छेको अगाडि प्रार्थना गरेको त्यो मैले पहिलोचोटि थियो।
This was new to me.
अनि त्यो चाहिँ मलाई नयाँ थियो त्यति बेला।
But I'm just following the Holy Spirit.
तर पवित्र आत्माले जे भन्नुहुन्थ्यो म त्यसलाई मानिरहेको थिएँ।
So I'm waiting,
अनि म कुरिरहेको थिएँ।
and I'm standing there,
अनि म खडा भएर कुरिरहेको थिएँ।
and everybody in the congregation is watching me,
अनि सबैजना मान्छे मलाई ट्वाल्ल परेर हेर्दै थिए।
and they expect me to do something.
अनि सोच्दै थिए कि के बोल्ने होला, प्रार्थना गर्ने होला भनेर उनीहरू सोचिरहेका थिए।
But the Holy Spirit told me not to say anything.
पवित्र आत्माले मलाई केही पनि नबोल्नु भन्नुभएको थियो।
So I'm just standing there
म केवल उभिरहेको थिएँ, खडा भइरहेको थिएँ।
and holding her ears,
अनि उहाँको कान समातिरहेको थिएँ।
and I'm thinking on the inside,
अनि म भित्रबाट यो महसुस गरिरहेको थिएँ,
this is taking a long time.
अब यो चाहिँ लामो समय लाग्छ, के गरौँ भनेर सोचिरहेको थिएँ।
Everybody's watching me.
सबैले मलाई मैतिर हेर्दैछन्, के गरौँ के गरौँ भइसकेको थियो।
They are getting impatient.
अनि तिनीहरूलाई अब अधैर्य भइसके सबै, म के गरौँ भनेर सोचिरहेको थिएँ।
They're not seeing anything happening.
अब के भइरहेको छैन भनेर उनीहरूले देखिरहेका थिए।
But I'm waiting for peace on the inside.
तर म कुरिरहेको थिएँ भित्रबाट, जब आत्मामा शान्ति हुन्छु भनेर।
I'm waiting for peace so I know when to let go.
अनि म शान्तिको लागि कुरिरहेको थिएँ। अनि कति बेला चाहिँ छोडिदिउँ, अब भयो भनौँ भनेर।
It's taking a long time.
अझै पनि लामो समय लागिरहेको छ।
Finally,
अनि अन्तमा
I get peace.
अनि मलाई शान्ति भयो, मैले छोडिदिएँ।
And she says, I can hear.
अनि उहाँले भन्नुभयो, म अब मेरो कान सुन्ने भयो, म सुन्न सक्छु भनेर।
So I had her turn around,
अनि मैले उहाँलाई अगाडि फर्काएँ।
and I spoke quietly to her.
अनि अलि पछाडि सरेर मैले बिस्तारै उहाँलाई बोलाएँ।
She could repeat every word I said.
मैले जे जे भन्थेँ त्यही कुरा उहाँले मलाई बताउन सक्नुभयो।
So I moved further away,
अनि फेरि अझ म 10-15 कदम अझ पछाडि सरेँ।
and I spoke quietly to her.
अनि मैले बिस्तारै उहाँलाई फुसफुस गरेर बोलाएँ।
She could hear everything I said.
अनि मैले जे जे भने त्यो उहाँले सुन्न सक्नुहुन्थ्यो।
So I backed up more,
अझ पछाडि सरेँ म त्यसपछि।
and I spoke quietly to her.
अनि मैले बिस्तारै उहाँलाई केही कुराहरू भनेँ।
She could repeat everything that I said.
अनि मैले भनेको कुरा सबै उहाँले बताउन सक्नुहुन्थ्यो। अनि मैले भनेँ,
Thank you.
हुन्छ धन्यवाद, तपाईँ गएर बस्नुहोस्।
This happened
यो तब भयो
because I had practiced following the Holy Spirit.
किनभने पवित्र आत्मालाई पछ्याउन मैले धेरै सिकेको थिएँ।
If I had not practiced,
यदि मैले अभ्यास गरेको थिइनँ भने
I would not have been ready for that.
म त्यो गर्न तयार हुने थिइनँ।
I would have heard the word ears,
अनि मैले कान भन्ने यसो शब्द सुन्थेँ होला,
and I would have said, I don't think I'm going to do that.
ए भयो म गर्दिनँ, थाहा भएन भनेर पछि हट्थेँ होला।
And we would have missed a miracle.
त्यति बेला अचम्म काम नहुन पनि सक्थ्यो मैले नगरेको भए।
Now, that isn't all to the story.
त्यो मात्र अन्त कुरा होइन। अब
2 years later,
2 वर्षपछि
she went in to the doctor.
उहाँ डाक्टरकोमा जानुभयो।
They examined her
अनि उहाँलाई डाक्टरले परीक्षण गर्नुभयो।
and said, we think there's a possibility of cancer in one of these ears,
डाक्टरले भन्नुभयो एकपट्टि कानमा तपाईँलाई क्यान्सर भइसकेको छ भनेर भन्नुभएछ,
and we think that you need surgery.
अब तपाईँको कानमा अपरेसन गर्नुपर्छ।
Now, in America, we have insurance companies that will pay for some of your medical expenses.
अनि अमेरिकामा चाहिँ यो बिमा कम्पनीहरू छन् जसले सबै खर्चहरू बेहोरिदिन्छन् उपचारको लागि।
The insurance company said, we will pay for the surgery if you have it.
अनि बिमा कम्पनीले अपरेसन गर्ने भए पैसा तिरिन्छ, नत्र भने दिइँदैन भनेर भन्नुभयो।
If you decide not to have the surgery and it turns into cancer, we will not pay for it.
तपाईँले अब म अपरेसन गर्दिनँ भन्नुहुन्छ अनि यो क्यान्सर भयो भने हामी तपाईँलाई पैसा दिन सक्दैनौँ।
Now, making decisions based on money is never a good idea.
पैसाको लागि कुनै पनि निर्णय गर्नु चाहिँ कहिले पनि राम्रो उपयुक्त कुरा होइन।
Jesus says you cannot serve God and money.
येशू ख्रीष्टले यही सिकाउनुहुन्छ, तिमीहरूले परमेश्वर र धनलाई तिमीहरूले बराबर प्रेम गर्न सक्दैन अथवा कुनै एउटालाई प्रेम गर्नुपर्ने हुन्छ,
Why can't you serve both? Because they say different things.
किनभने त्यहाँ फरक फरक कुराले बुझाइएको छ।
You can't serve two masters who are telling you different things.
दुईवटा मालिकलाई एकैचोटि अथवा एकजना सेवकले दुईवटा मालिकलाई एकैचोटि सेवा गर्न सक्दैन।
So she went to her pastor.
अनि त्यसपछि उहाँ आफ्नो पास्टर कहाँ जानुभयो, अनि उहाँले केही कुराहरू सोध्नु बुझ्नु गर्नुभयो, अनि उहाँ घरमा गएर प्रार्थना गर्नुभयो,
She got some counsel. She went home and prayed until she had peace.
अनि भित्र आनन्द नआउन्जेलसम्म प्रार्थना गर्नुभयो,
And she felt peace with having the surgery.
अनि अपरेसन गर्दा ठिक हुन्छ भनेर उहाँलाई शान्ति आयो।
Now, in that surgery, they took her eardrum out.
त्यो कानको अपरेसन गर्दा डाक्टरले उहाँको कानको जाली नै निकालेर फालिदिएछन्।
If you know anything about the human body, you know that you cannot hear if you don't have an eardrum.
तपाईँहरू सबैलाई थाहा छ, कानभित्र जाली भएन भने कुनै पनि मानिसले कानहरू सुन्न सक्दैन।
But when she came out of the surgery,
जब उहाँ अपरेसन गरेर बाहिर आउनुभयो
she could still hear
तर पनि उहाँले सुन्न सक्नुहुन्थ्यो,
without an eardrum.
कानमा जाली नभए पनि उहाँले सुनिरहनु भएको थियो।
You see, we think God has to give the mechanism for things to happen.
हामीले चाहिँ हाम्रो दिमागले, हामीले साधारण सोचाइले के सोच्छौँ भने परमेश्वरलाई काम गर्नलाई चाहिँ त्यहाँ औजारहरू, साधनहरू अथवा चाहिने कुराहरू पर्याप्त हुनुपर्छ होला भनेर हाम्रो बुझाइ चाहिँ त्यस्तो हुन्छ।
So if you're praying with the understanding,
अनि हामीले हाम्रो दिमागले अथवा हाम्रो विचारले प्रार्थना गर्दा चाहिँ
you would say, Father, give her an eardrum so she can hear.
कोही त्यस्तो व्यक्ति आयो, हामी सबैले त्यही भन्छौँ होला, ओ प्रभु कानको जाली दिनुहोस् न, कानको जाली आओस् अथवा कानको जाली लगाइदिनुहोस् भनेर प्रार्थना गर्छौँ होला।
But God didn't need the eardrum. He gave her hearing.
तर परमेश्वरलाई सक्ने बनाइदिन सक्नुहुन्छ।
I know a man who went to Africa.
मलाई थाहा छ एकजना व्यक्ति जो अफ्रिकामा सेवकाई गर्न जानुभएको थियो, उहाँ चाहिँ प्रचारक हुनुहुन्थ्यो।
He was an evangelist. He was speaking in a Muslim country.
उहाँ चाहिँ मुस्लिम समुदायमा प्रचार प्रसार गर्नुहुन्थ्यो।
He was at a village and there were people that were hearing him preach.
अनि एउटा गाउँमा उहाँले प्रचार गर्दै गर्दा त्यहाँ मानिसहरूले सुनिरहेका थिए।
And he's preaching about Jesus.
येशू ख्रीष्टको बारेमा उहाँले प्रचार गरिरहनु भएको थियो।
And soon, here comes the Muslim cleric
अनि त्यति बेला नै एकजना मुस्लिम काम काज गर्ने व्यक्ति त्यहाँ आउनुहुन्छ,
with several of his men.
अनि धेरै मानिसहरूको साथमा उहाँ आउनुहुन्छ।
And he stands off to the side.
अनि साइडमा एकतिर उहाँ उभिनुहुन्छ।
Now, everybody in the crowd has their eyes on that cleric.
अनि सबै मान्छेको ध्यान चाहिँ त्यो त्यहाँ आएको व्यक्ति, कामकाज गर्ने व्यक्तिमा जान्छ।
They're not hearing the evangelist anymore.
प्रचार गर्ने व्यक्तितिर उनीहरूले ध्यान दिएनन्, सुनिरहेका थिएनन्, त्यो व्यक्तितिर ध्यान गएको थियो।
And in that country, if you cannot prove what you're preaching, they will stone you.
अनि त्यो यस्तो देश हो, जे प्रचार गरिएको छ, जे बताएको छ त्यो प्रमाण गर्न सकेन भने तिनीहरूले ढुङ्गाले हान्ने, लखट्ने गर्ने ठाउँ हो त्यो चाहिँ।
They will kill you.
मार्न पनि सक्छन् उनीहरूले, फटाहा कुरा बोल्दो रहेछ भनेर।
So now the evangelist steps back
अनि त्यस कारणले गर्दा प्रचारक पछि हटे।
and he quietly says, Father, what do I do? अनि बिस्तारै पिता अब म के गरौँ भनेर त्यो प्रचारकले सोधे पवित्र आत्मालाई। And on the inside, he had the answer.
अनि भित्रबाट परमेश्वरले आवाज दिनुभयो,
Call for all of the blind and deaf to come up to the front.
सबै अन्धार कान नसुन्ने अथवा आँखा नदेख्ने कान नसुन्ने जति छन् तिनीहरू सबैलाई अगाडि बोलाऊ भनेर पवित्र आत्माले भन्नुभयो।
And soon there were 15 people in front of him.
15 जना जति कान नसुन्ने र आँखा नदेख्नेहरू अगाडि आए।
And the Holy Spirit said, lay hands on them and I will heal them.
अनि पवित्र आत्माले भन्नुभयो तिनीहरू सबैमाथि हात राख र म तिनीहरूलाई चङ्गाई गर्नेछु।
So he started laying hands on one by one, and each one received their hearing and their sight.
प्रत्येकलाई प्रचारकले हात राख्न थाल्नुभयो, प्रत्येकले तिनीहरूले आँखा देख्न थाले, कानले सुन्न थाले।
And he came to the last one,
अनि त अन्त्यमा एकजना कहाँ आइपुग्नुभयो,
a girl who had no pupil in her eye.
एकजना त्यस्तो बहिनी हुनुहुन्थ्यो जसको चाहिँ आँखाको नानी नै थिएन।
She could not see out of that eye.
त्यसै कारणले गर्दा उहाँले आँखा देख्न सक्नुहुँदैन थियो।
He laid hands on her.
अनि प्रचारकले उहाँमाथि हात राख्नुभयो।
And soon she said, I can see.
अनि तुरुन्तै उहाँले भन्नुभयो म देख्न सक्ने भएँ भनेर भन्नुभयो।
And he stepped back and he tested her.
अनि पछाडि आएर अलिक पछाडि सरेर उहाँले
He had had somebody cover her good eye,
अनि पछाडि आएर हेर्नलाई उहाँले देख्ने आँखा चाहिँ छोप्न लगाउनु भयो र हेर्न लाउनु भयो।
and she could tell how many fingers he had up.
अनि उहाँले औँलाहरू देखाउनु भयो। अनि उहाँले त्यो नदेख्ने आँखा सध्य भएपछि भन्न सक्नुहुन्थ्यो कतिवटा औँला छ भनेर।
But she still had no pupil in her eye.
तैपनि उहाँको भित्र आँखाको नानी चाहिँ थिएन,
God gave her sight.
तर परमेश्वरले दृष्टि दिन सक्नुभयो।
He didn't need the body part for it to work.
परमेश्वरलाई काम गर्नलाई शरीरको अङ्ग नै चाहिन्छ अथवा त्यहाँ मेकानिजम के सबै कुरा हुनुपर्छ भन्ने छैन।
God can do more than you can ask or think.
हामीले सोचेको भन्दा मागेको भन्दा बढ्ता गरेर परमेश्वरले हामीलाई दिन सक्नुहुन्छ।
We do not need to tell him how to do his job.
हामीले परमेश्वरलाई सिकाइरहनु पर्दैन, उहाँको काम कसरी गर्ने, यो यो छ अनि यसो गरिदिनुहोस् भनिराख्नु पर्दैन।
Listen, pastors.
पास्टरहरू सुन्नुहोस्।
I was at a conference.
म एउटा यस्तै सम्मेलनमा थिएँ।
There was a graduate from my Bible school.
मेरो बाइबल अध्ययन गर्ने स्कुलबाटै दीक्षान्तर भएको एकजना व्यक्ति हुनुहुन्थ्यो।
He had graduated and started a church.
उहाँले दीक्षान्तरित भएपछि एउटा सेवकाई चर्च मिनिस्ट्री सुरु गर्नुभएको थियो।
The place that he started the church only had 200 people in that town.
उहाँले जुन ठाउँमा सेवकाई सुरु गर्नुभएको थियो त्यो ठाउँमा जम्मा 250 जना मान्छे मात्रै बस्थे।
He had 800 people in his church.
अनि तर उहाँको चर्चमा आउने विश्वासी भेला हुने चाहिँ 800 जना भइसकेका थिए।
See, he was not limited to the size of the place where he was living.
अब जुन सहरमा ठाउँमा बसेको छु त्यो सीमितताले उहाँलाई छेकेन, उहाँको सेवकाईलाई चाहिँ।
He took the limits off
उहाँले त्यो सीमिततालाई बाहिर फालिदिनु भयो, निकालिदिनु भयो।
and allowed God to bring people to him.
अनि परमेश्वरलाई अनुमति दिनुभयो मान्छेहरू भित्र आउनलाई, उहाँले परमेश्वरसँग सम्बन्ध राख्नुभयो।
Now, I know another man from the same Bible school.
मलाई अर्को एकजना व्यक्ति पनि थाहा छ जो चाहिँ त्यही बाइबल स्कुलबाट दीक्षान्तरित हुनुभएको थियो।
He has a church that he's been pastoring for over 30 years.
मलाई थाहा छ उहाँ त्यो चर्चमा 30 वर्षदेखि सेवकाई गरिरहनु भएको थियो।
It is in a town or a community of over 35,000 people.
तर उहाँले सेवकाई गर्ने ठाउँमा चाहिँ 35,000 भन्दा बढी मान्छेहरू बसोबास गर्ने ठाउँ थियो।
He has never had more than 80 people in his congregation.
उहाँको चर्चमा चाहिँ 80 जना भन्दा बढी त कहिल्यै भएन।
What is the difference between the two?
दुईटाको बिचमा समस्या के पर्यो त, फरक के भयो त?
If you listen to them talk,
यदि हामीले तिनीहरू दुईटाको बिचमा कुराकानी गरेको सुन्यौँ भने
one man has possibilities.
एउटा मान्छेले सम्भाव्यतालाई सोच्यो, सम्भव छ भन्ने कुरालाई बुझ्यो।
The other man talks about how hard it is.
अर्कोले चाहिँ सधैँ कस्तो गाह्रो, मान्छे आउँदैन, सेवकाई कसरी गर्ने भनेर खालि यस्तो कुरा मात्र भनेको सुन्यो।
And he complains about how other ministries are growing.
अनि अर्काको चाहिँ कसरी बढेको छ, उसको मात्रै विश्वास, उसको मात्रै चर्च हुन्छ, मेरो छँदै छैन भनेको सुन्यो।
And he says they are doing it the wrong way.
अनि तिनीहरूले गलत तरिकाले सेवकाई गरिरहेका थिए।
They have the wrong motives.
उनीहरूको आफ्नो विचार काम गर्ने शैली खराब थियो।
They have the wrong methods.
ए तिनीहरूले गलत सिकाइरहेका छन् भनिरहेको थियो।
You see why he is so small?
हेर्नुहोस् त किन उहाँको त्यो चर्च सानो थियो।
He has a community of over 35,000 people.
समाज त्यहाँ बस्ने बसोबास गर्ने मान्छे चाहिँ 35,000 भन्दा माथि छन्।
God can do more than what you think.
हामीले सोचेको मागेको चाहेको भन्दा बढ्ता गरेर परमेश्वरले गर्न सक्नुहुन्छ।
He can do bigger than what you think.
उहाँले ठुलो, हामीले सोचेको मागेको भन्दा पनि ठुलो कामहरू उहाँले गर्न सक्नुहुन्छ।
I ask you to begin to practice these things.
म यही चाहन्छु तपाईँहरूले यी कुराहरूलाई अभ्यास गर्नुहोस्।
I ask you to begin to ask God to take the limiters off of your thinking.
हाम्रो दिमागबाट, हाम्रो सोचाइबाट आएको सीमिततालाई परमेश्वर हटाइदिनुहोस्, अब यो यसमा सीमिततामा नराख्नुहोस् हामीलाई भनेर भन्नुहोस्।
To show you the possibilities of what he can do through you.
परमेश्वर तपाईँले मद्वारा के के गर्न सक्नुहुन्छ, ती सम्भाव्यताहरू छन्, ती सबै मबाट गर्नुहोस् भनेर माग्नुहोस्।
Learn how to be led by the Spirit.
आत्मामा कसरी डोरिने भनेर हामी सिक्नेछौँ।
We have testimonies from last year's conferences.
पहिलो वर्षको सभाबाट सम्मेलनबाट हामीसँग धेरै उदाहरणहरू छन्।
Men and women who say that their efforts for evangelism have increased.
अनि विभिन्न महिला पुरुषहरू दाजुभाइ दिदीबहिनीबाट उहाँहरूको प्रचारमा धेरै कुरा वृद्धि भएको कुरा सुनेका छौँ।
They have been more effective.
उनीहरूले प्रभावकारी रूपमा मिनिस्ट्री सेवकाई गरेको सुनेका छौँ,
because now they know how to follow the Holy Spirit.
किनभने अहिले उनीहरूलाई थाहा छ पवित्र आत्मामा कसरी चल्ने भनेर।
So they are not wasting their time talking to people who are not ready to hear.
अनि उनीहरू अहिले आफ्नो समय खर्च गर्दैनन्, सुन्न नचाहने मान्छेलाई बसेर बारम्बार सुनाइरहन चाहँदैनन्।
And God is leading them to the people who are ready to hear.
परमेश्वरले त्यस्ता व्यक्तिहरूलाई भेटाइदिनुहुन्छ जो सुन्नलाई तयार छन्।
All who are led by the Spirit are the sons of God.
जो जो आत्मामा डोरिएका छन्, आत्मामा हिँड्छन्, ती सबै परमेश्वरका सन्तानहरू, छोराछोरीहरू हुन्।
Hallelujah.
Hallelujah.
We're going to stop for a moment here.
अब हामी 2-4 मिनट तपाईँहरूलाई एकछिन रोक्नेछौँ।
I'll give you 20 minutes.
अब म तपाईँहरूलाई 20 मिनट दिनेछु।
We're going to start again in 20 minutes.
20 मिनटपछि फेरि पनि हामी सुरु गर्नेछौँ।
Not 30 minutes.
30 minute होइन, 40 minute पनि होइन, नजानु होला।
Not 40 minutes. 20 minutes.
20 minute हामी सुरु गर्नेछौँ 20 मिनटपछि।
We will start. Okay? Those who are hungry will be back in here in 20 minutes.
जसलाई भोक लागेको छ 20 मिनटपछि फेरि फर्केर यहाँ आउनु होला।
Amen.
अनि हाम्रो पास्टर पुरुषोत्तमले गीत गाउनु हुनेछ।
Start now.
ल हुन्छ, जानुहोस्। हालेलुया।